ल, नमस्कार सबैजना साथीहरूमा स्वागत छ आजको हाम्रो अन्तर्वार्ता कक्षामा र म सहजीकरणको लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। साथीहरू, आजको हामी अन्तर्वार्ता कक्षा अब सुरु गर्न गइराखेका छौँ। कृपया दुवैजना साथीहरू तयारी हुनुहोला र के कति प्रगति भइरहेछ होइन, कतिको आफ्नो सेल्फ इभ्यालुएसन पनि, नमस्ते नमस्ते, आफ्नो सेल्फ इभ्यालुएसन पनि कतिको भइराखेको छ तपाईँहरूले होइन, पहिलाको भन्दा कतिको सुरुवाती अवस्थादेखि अहिलेसम्म कतिको सुधार भइराखेको छ होइन, त्यो कुराहरू पनि राख्नुहोला। र आजको अन्तर्वार्ता म फर्मली रूपमा सुरु गर्न गइराखेको छु। आजको पार्टिसिपेन्टमा सबभन्दा पहिला हाम्रो राजकुमारजीलाई म इन्भाइट गर्दैछु। राजकुमारजी, कृपया अनम्युट गर्नुहोला। हेलो, नमस्ते, नमस्कार, के छ, आरामै हुनुहुन्छ राजकुमारजी?
एकदम आरामै छ सर।
ओके ओके, ल राजकुमारजी आफ्नो परिचय गर्नुहोस् न है।
यहाँहरू सम्पूर्णमा नमस्ते। मेरो नाम राजकुमार शर्मा, मेरो बुबाको नाम हिन्दल ठाकुर शर्मा, मेरो आमाको नाम बबिता देवी लोहार।
नमस्ते।
मेरो स्थायी ठेगाना मध्य प्रदेशको बारा जिल्ला अस्पताल गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। मेरो शैक्षिक योग्यताको कुरा गर्ने हो भने म सिटिइभिटीबाट मान्यता प्राप्त college Model College of Technical Education Birgunj पासाबाट 2080 सालमा डिप्लोमा इन फार्मेसी उत्तीर्ण गरी लगतै लोकसेवाको प्रिपरेसनमा लागे र हाल चलाई आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशले खुलाइएको फार्मेसी सुपरभाइजरको पदमा लिखित परीक्षा उत्तीर्ण गरी हजुरहरूको समक्ष कोशी प्रदेश लोकसेवा आयोग कार्यालय विराटनगरमा अन्तर्वार्ताको लागि उपस्थित भएको छु।
ओके राजकुमारजी, तपाईँ के भन्छ कोशी प्रदेशमा अहिले आउनु भएको छ विराटनगरमा होइन, बारा जिल्लाबाट। तपाईँ आफ्नो गाउँबाट अथवा जहाँ तपाईँ बसोबास गरिराख्नु भएको छ त्यहाँबाट यो विराटनगरसम्मको यात्रा तपाईँको कस्तो रह्यो?
एकदमै राम्रो रह्यो सर।
राम्रो रह्यो?
हजुर सर।
ओके, अनि तपाईँ कुन कुन बाटो भएर आउनुभयो थाहा छ तपाईँले? कुन कुन राजमार्ग हुँदै चाहिँ आउनु भएको छ तपाईँ बताउनुहोस् न।
यस सर। सर म यहाँदेखि सर महेन्द्र राजमार्ग हुँदै सर सुनसरी पुग्यो, सुनसरीबाट चाहिँ कोशी राजमार्ग हुँदै मोरङसम्म आइपुग्यो सर, विराटनगरसम्म।
ए, तपाईँ कोशी राजमार्ग सुनसरीबाट इटहरीबाट चाहिँ होइन कोशी राजमार्ग हुँदै विराटनगरसम्म आउनुभयो। यो बिचमा चाहिँ महेन्द्र राजमार्ग तपाईँले पार गर्दै आउनु भएको छ। यो नेपालको सबैभन्दा लामो राजमार्ग कुन राजमार्ग हो, तपाईँले जानकारी छ यस विषयमा?
महेन्द्र राजमार्ग।
महेन्द्र राजमार्ग हो है। कति यसको लम्बाइ कति छ?
1027.67 सर।
ए ओके, 1027 पोइन्ट के मिल किलोमिटर हो कि मिटर हो?
Kilometre sir.
Kilometre हो है। ओके ओके, ठिक छ। तपाईँ कसरी यो सरकारी सेवामा कसरी इन्सपायर्ड हुनुभयो सरकारी सेवाको लागि
सर मैले सरकारी सेवाको लागि इन्सपायर्ड हुनुको मुख्य कारण चाहिँ मेरो बुवा र मेरो दाइ चाहिँ यही स्वास्थ्य सेवाकै फिल्डमै हुनुहुन्छ सर।
राजकुमारजी?
अनि उहाँहरूले जनतालाई सेवा गरे बापत पाउने रिस्पेक्टहरू हेरेर सर म प्रभावित भएँ अनि सरकारी सेवामा आउन चाहिँ इच्छुक भएँ सर।
ओके ओके, ठिक छ। तपाईँ कोशी प्रदेशमा आउनु भएको छ। यो कोशी प्रदेशमा कतिवटा जिल्लाहरू छ जानकारी छ तपाईँले?
यस सर, कोशी प्रदेशमा 14वटा जिल्ला रहेको छ सर।
बताउनुहोस् त नामहरू के के छ?
सबभन्दा पहिला सर भित्री मधेसको एउटा जिल्ला उदयपुर रहेको छ। त्यसै गरी तराईको जिल्ला सुनसरी, मोरङ र झापा रहेको छ। त्यसै गरी पहाडको जिल्ला 7वटा रहेको छ। भोजपुर रहेको छ, तेह्रथुम, खोटाङ रहेको छ, पाँचथर, इलाम, धनकुटा रहेको छ। अनि सर हिमालको जिल्ला चाहिँ 3वटा रहेको, सोलुखुम्बु, सङ्खुवासभा र ताप्लेजुङ।
Okay, very good. तपाईँले कुन जिल्ला मनपर्छ यो कोशी प्रदेशको यति जिल्लाहरूमध्ये कुन जिल्ला तपाईँले धेरै मनपर्छ?
सर, जिल्ला त सबै मनपर्छ, तर मेरो नजिकको जिल्ला चाहिँ सर यो मोरङ भएकोले मलाई यही राम्रो लाग्छ सर।
मोरङ नै राम्रो लाग्छ। ओके, तपाईँ आफ्नो होइन एउटा चाहिँ फार्मेसी सुपरभाइजरमा तपाईँ सिफारिस हुनुभयो भने तपाईँको रोल एन्ड रेस्पोन्सिबिलिटिजहरू चाहिँ के के हुन्छ?
सर, मेरो रोल रेस्पोन्सिबिलिटी चाहिँ औषधि डिस्पेन्सिङ गर्ने, खरिद गर्ने, कम्पाउन्डिङ गर्ने, त्यसै गरी म्यानुफ्याक्चरिङहरू गर्ने, त्यसै गरी इन्भेन्ट्री रेकर्ड गर्ने, आफ्नो मातहतको कर्मचारीहरूलाई ट्रेनिङ गर्ने तथा अन्य हेल्थ प्रोफेसनलहरूसँग कोअर्डिनेसन गर्ने, त्यसै गरी एडभान्स ड्रग रिपोर्टिङ गर्ने, एडिआर मोनिटरिङ गर्ने, ड्रग युटिलाइजेसन रिभ्यूहरू गर्ने छ।
ल, मोनिटरिङ भनेको तपाईँ के बुझ्नुहुन्छ बताउनुहोस् त, what is monitoring?
Sir, monitoring भनेको औषधि खाइसकेपछि देखिने नकारात्मक असरहरूलाई चाहिँ डिटेक्सन गर्ने अनि एसेसमेन्ट गर्ने अनि मिटिगेसन गर्ने अनि प्रिभेन्सन गर्ने कार्यलाई मोनिटरिङ भन्ने बुझिन्छ सर।
तपाईँ मोटिभ के भन्छ यो मोनिटरिङ र सुपरभाइजरको सुपरभाइजिङ अथवा सुपरभिजनको बारेमा पढ्नु भएको छ म्यानेजमेन्ट पार्टमा?
सर, पढेछु सर।
सुपरभिजन र मोनिटरिङको बारेमा पढ्नु भएको छ? ल, यसको बिचमा अन्तर बताउनुहोस् न तपाईँले, सुपरभिजन र मोनिटरिङको बिचमा के फरक छ?
सर, सुपरभिजन चाहिँ गरिन्छ सर, आफ्नो मातहतको कर्मचारीहरूको सर वर्कहरू हेर्ने गरिन्छ सुपरभिजनमा। अनि सर, सुपरभिजन चाहिँ कुनै योजना बनाएको छ, त्यो योजनाको लागि काम गरिरहेछ, त्यसमा चाहिँ डिफेक्ट नहोस् त्यसको लागि चाहिँ सुपरभिजन गरिन्छ। अनि सर, मोनिटरिङ सर त्यो जुन योजना बनिरहेको, जस्तै कि औषधि बनिरहेको छ अनि औषधिमा चाहिँ कुनै खराबी नहोस् त्यसको लागि मोनिटरिङ गरिन्छ।
ओके।
सर, यो रिजल्टको एसेसमेन्ट हो सर मोनिटरिङ।
निकायले गर्छ, नामै छ सुपर प्लस भिजन। सुपर भनेको माथि र भिजन भनेको हेर्ने, माथिबाट हेर्ने है। सुपरभिजन जहिले पनि आफूभन्दा माथिल्लो निकायको कर्मचारीले कुनै पनि कर्मचारीले के कस्ता काम गर्दैछ होइन, कहाँ त्रुटि छ उसलाई बुझाउने होइन, मोटिभेट गर्ने होइन, काउन्सिलिङ गर्ने, उसलाई चाहिँ के भन्छ गाइडिङ गर्ने होइन, कर्मचारीहरूको मनोबल बढाउने जस्ता कामहरू सुपरभिजनले गर्छ। तर मोनिटरिङ भनेको कार्यक्रम चलिराखेको बेलामा चाहिँ भइराखेको हुन्छ, कन्टिन्यू प्रोसेस हुन्छ यो। र यसमा चाहिँ के हुन्छ, मोनिटर, जस्तै तपाईँहरू यसरी पनि बुझ्नुहोस् न, तपाईँ फार्मेसी पढ्ने बेलामा 40 जना क्लासमा होला, त्यसमध्ये एकजनालाई मोनिटर तोकेको हुन्छ, त्यो तपाईँहरूसँगै हुन्छ होइन। तर तपाईँको कामलाई होइन, तपाईँको टास्कलाई यसले डे टु डे अनगोइङ प्रोसेसमा तपाईँले के गर्छ त, मोनिटरिङ गर्छ, अनुगमन गर्छ। र जहाँ त्रुटि हुन्छ होइन त्यहाँ तपाईँले गाली गरेर पनि होइन उसले बुझाउँछ तपाईँले, किनभने उहाँको उद्देश्य एउटै हुन्छ कि संस्थाको उद्देश्य कसरी प्राप्ति होस्। त्यही भएर यसमा गाली पनि गर्न सक्छ, पनिसमेन्ट पनि दिन सक्छ मोनिटरिङमा। तर सुपरभिजनमा गाली दिँदैन, पनिसमेन्ट दिँदैन, त्यसमा बुझाउँछ तपाईँले, तपाईँको स्किल डेभलपमेन्ट गर्छ जस्ता कामहरू गर्छ है। ल, तपाईँले चारवटा एन्टिइपिलेप्टिक ड्रग्सहरूको नाम बताउनुहोस् त।
सर, बेन्जोडाइजिपिनहरू भयो, फिनोबार्बिटोनहरू भयो, त्यसै गरी कार्बामाजिपिन भयो, फेनाइटोइन भयो सर।
ए, एकदम राम्रो भन्नुभएको छ तपाईँले। अहिले हालसालै होइन, आज भर्खरै नेपालमा चाहिँ नयाँ मन्त्रीमण्डलहरू गठन भएको छ, यसको बारेमा तपाईँले कतिको अवगत छ?
त्यसो समाचारको माध्यमबाट म पनि सुनेको छु।
को को मन्त्रीहरू अहिले चुनिनु भएको छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री अहिले को छानिनु भएको छ थाहा छ तपाईँले?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हेर्नु त हेरेको थिएँ सर, र अहिले ठ्याक्कै बिर्सिरहेको छु सर। तर खेलकुद मन्त्री बब्लु गुप्ता भन्नुभएको छ।
माननीय भन्नु पर्यो है त, माननीय बब्लु गुप्ता खेलकुद मन्त्रीमा होइन नियुक्त हुनुभएको छ, शपथ ग्रहण।
यही कन्फ्युजन हुन्छ सर, माननीय र सम्माननीय भन्ने सर।
अस्ति भनेको थियो तपाईँहरू क्लासमा त पाँचवटा भिभिआइपीहरू यस्तो छ जसको नामको अगाडिमा चाहिँ मुकेशजीलाई सोधिरहेको थियो, तपाईँ सायद सुन्नुभएको थियो कि थिएन, भिडियो तपाईँको अफ थियो होइन। तपाईँको साथीलाई सोधेको प्रश्न पनि तपाईँले नोट गर्नुहोस् होइन।
सुन्नुहोस् ध्यान दिएर, कुन कुन प्रश्नहरू आउँदैछ होइन, त्यही भएर त्यो कुराहरू पनि ध्यान दिनुहोस्। 5वटा भिभिआइपीहरू नेपालमा छ जसको नामको अगाडि जहिले पनि हामीले सामान्य लाउनुपर्छ, जस्तै प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश। यो 5वटाको नामको अगाडि जहिले पनि तपाईँले के लाउनु पर्यो त? सामान्य लाउनु पर्यो। अरू जति पनि प्रतिनिधि सभामा, प्रदेश सभामा जति पनि राजनीतिक दलका हैन निर्वाचित भएको छ उहाँहरूको नामको अगाडिमा माननीय लगाउन मिल्छ है।
अनि सर जस्तो लोकसभाको
र जो जितेको छैन त्यसलाई त हजुर।
सर, लोकसभाको अध्यक्ष हुन्छ नि, उहाँलाई के भन्ने, माननीय कि श्री भन्ने?
मान्य नभन्ने, श्री भन्ने, श्री भन्ने।
श्री।
श्री भन्ने है त।
भन्थ्यो सर।
हजुर, श्री भन्ने। ल, ओके, ठिक छ। अहिले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री को अहिले भर्खरै छानिनु भएको छ? खेलकुद मन्त्रीको तपाईँले नाम भन्नुभयो, माननीय बब्लु गुप्ता होइन? अनि तपाईँकै कास्टबाट हुनुहुन्छ अहिलेको भर्खरको स्वास्थ्य मन्त्री चाहिँ माननीय सुधा शर्मा हुनुहुन्छ।
यस सर, हेर्न हेरेको थिएँ सर।
माननीय सुधा शर्मा है।
ठ्याक्कै विषय।
त्यसै गरी कृषि तथा पशुपक्षी विकास मन्त्री, कृषि तथा पशुपक्षी विकास मन्त्री पनि आज नियुक्ति हुनुभएको छ, मदन परियार हुनुहुन्छ अहिले है, मदन परियार।
सुधा शर्मा। यस।
अनि हाम्रो नेपालको अहिले गृहमन्त्री को हुनुहुन्छ थाहा छ तपाईँले?
ओम प्रकाश अर्याल, माननीय ओम प्रकाश अर्याल।
माननीय ओम प्रकाश अर्याल। यो अहिले कुलमान घिसिङ जुन हुनुहुन्छ उहाँ चाहिँ कर्मचारी नै हुनुहुन्थ्यो, डाइरेक्टर नै हुनुहुन्थ्यो उहाँ होइन? उहाँ चाहिँ पहिला चाहिँ कहाँ काम गर्नुहुन्थ्यो उहाँले, कुलमान घिसिङले?
उहाँ चाहिँ पहिला सर बिजुली विभागमा सर।
नेपाल विद्युत प्राधिकरणको निर्देशक हुनुहुन्थ्यो है त। नेपाल विद्युत प्राधिकरणको निर्देशक हुनुहुन्छ। हाल उहाँ चाहिँ के भन्छ मन्त्रीमण्डलमा चाहिँ उहाँलाई पनि जोडिएको छ होइन। ऊर्जा, भौतिक पूर्वाधार, सहरी विकास मन्त्री भनेर अहिले माननीय कुलमान घिसिङलाई राखेको छ है। ओके।
Okay sir.
अनि अर्थमन्त्री को हो अहिलेको हाम्रो नेपालको अर्थमन्त्री?
रामेश्वर प्रसाद खनाल।
माननीय लाउनुहोस् न सुरुमा।
माननीय रामेश्वर प्रसाद खनाल।
माननीय रामेश्वर खनाल अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्छ होइन? दुवै उहाँ नै हुनुहुन्छ अहिले। ल, ओके, ठिक छ। राजकुमारजी, तपाईँ होइन एउटा सरकारी सेवामा छानिनको लागि योग्य उम्मेदवार हुनको लागि तपाईँमा के कस्ता क्राइटेरियाहरू हुनुपर्छ?
सर, मेरोमा चाहिँ सबभन्दा पहिला त नेपाली नागरिक हुनु पर्यो सर, नेपालको नागरिकता प्राप्त गरेको, त्यसै गरी 18 वर्ष उमेर पुरा भएको, 45 वर्ष ननाघेको, न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको, अनि सर कुनै पनि फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको सर हुनुपर्छ।
हजुर, ठिक छ, भन्नुहोस्। अझै छ केही?
अझै सर, अहिले मलाई यति नै याद हुन सकिरहेको छ।
ओके ओके, ठिक छ। तपाईँ डाइजिपाम औषधि सुन्नु भएको छ होला?
हजुर सर।
यो डाइजिपामको डोज कति हुन्छ?
सर, ठ्याक्कै डोज त थाहा छैन, डोजमा फसिहाल्छु सर।
डोजमा फस्नुहुन्छ है? कसरी हुन्छ डोजमा फस्नुहुन्छ त?
हजुर।
अलिक कमन कमन ड्रग्सहरूको नाम याद गर्नुहोस् न होइन, के भन्छ डोज याद गर्नुहोस् न, डोजहरू। टोकोलाइटिक ड्रग भनेर सुन्नु भएको छ तपाईँले?
Yes sir.
Hello, के हो टोकोलाइटिक ड्रग? बताउनुहोस् न टोकोलाइटिक ड्रगको बारेमा।
हजुर। सर, त्यो लेबर कन्ट्राक्सनलाई बढाउनलाई प्रयोग गरिन्छ सर, कन्ट्राक्सन रोक्नलाई सर, प्रिटर्म बेबी हुनबाट बचाउनलाई।
ठिक छ, ओके। प्रिटर्म बेबी है त, मतलब प्रिटर्म बेबी होइन, अथवा समय पुग्नु अगावै यदि लेबर पेन सुरु हुँदैछ भने त्यसलाई प्रिभेन्ट गर्नलाई अथवा 37 हप्ताभन्दा पहिला नै लेबर पेन यदि सुरुवात हुने अवस्थामा छ भने अथवा भएको छ भने त्यो बेलामा हामीले टोकोलाइटिक एजेन्ट प्रयोग गरेर प्रिटर्म लेबरलाई कम गर्न सक्छौँ है। के के कुन कुन ड्रगहरू पर्छ यो प्रिटर्म लेबरमा, बताउनुहोस् न।
Sir, salbutamol, mifepristone.
Okay, salbutamol हुन्छ, अर्को भन्नुहोस्, टर्ब्युटालिन हुन्छ, एमिनोफाइलिन हुन्छ, थियोफाइलिन हुन्छ, होइन?
हजुर।
यो सबै भन्ने, यो सबै तपाईँको यसमा है। इन्जेक्सन दिनुपर्छ उहाँहरूलाई, कति डोजमा दिनुपर्छ, कति युनिट?
डोज मैले पढेको छैन सर। सर।
10 युनिट आइएम दिन्छ है त, 10 युनिट आइएम दिनुपर्छ।
आवाज नै आएन सर।
बित्तिकै अक्सिटोसिनको डोज 10 युनिट आइएम पर्यो। हेलो, आएन आवाज?
सुन, अब आइरहेछ सर।
हजुर, 10 युनिट आइएम आफ्टर डेलिभरी होइन, अक्सिटोसिन कति दिनुपर्छ भने 10 युनिट आइएम दिनुपर्छ है।
10 unit IM.
हजुर हजुर, 10 युनिट दिनुपर्छ। र तपाईँले चाहिँ के गर्नुहोस् भने अहिलेको जुन हाम्रो डायबिटिज अहिले कमन प्रब्लम छ है, मानिसहरूमा अहिले एउटा कमन प्रब्लमको रूपमा डायबिटिज मेलाइटसलाई लिन्छ। यो डायबिटिज मेलाइटस भएका बिरामीहरूलाई जुन हामीले ओरल हाइपोग्लाइसेमिक ड्रग जुन दिन्छौँ होइन, त्यसको क्लासिफिकेसन गर्नुहोस् त।
हेलो सर, आवाज सुनिराख्नु भएको छ सर?
साउन्ड गएको छैन? हजुर हजुर, आइरहेछ तपाईँको साउन्ड।
क्लासिफिकेसन भन्नुभयो सर?
हजुर हजुर, ओरल हाइपोग्लाइसेमिक ड्रगको क्लासिफिकेसन गर्नुहोस् न।
ओरल हाइपोग्लाइसेमिकको क्लासिफिकेसन सर? सर सबभन्दा पहिला बिगोनाइट्स हुन्छ, बिगोनाइटमा सर मेटफर्मिन हुन्छ, फेनफर्मिन हुन्छ। अनि सर त्यसै गरी सल्फोनाइल युरियामा फर्स्ट जेनेरेसनमा टर्बुटालिन हुन्छ, सल्बुटामोल हुन्छ, टर्बुटालिन, सल्बुटामोल। अनि सर ग्लिपिजाइडहरू, ग्लिबेनक्लामाइडहरू सेकेन्ड जेनेरेसनमा। त्यसै गरी थायोग्लिटाजोन्समा थायाजोलिडिन डायोन्समा चाहिँ पायोग्लिटाजोन, रोसिग्लिटाजोन हुन्छ। त्यसै गरी अल्फा ग्लुकोसाइडेज इन्हिबिटरमा चाहिँ एकार्बोज, भोग्लिबोजहरू हुन्छ। त्यसै गरी डाइपेप्टिडाइल पेप्टिडेज 4 इन्हिबिटरमा सर सिटाग्लिप्टिन, लिनाग्लिप्टिन, भिल्डाग्लिप्टिनहरू, सेक्साग्लिप्टिनहरू हुन्छ भने त्यसै गरी सोडियम ग्लुकोज को ट्रान्सपोर्टर इन्हिबिटरमा चाहिँ तपाईँको डापाग्लिफ्लोजिन, क्यानाग्लिफ्लोजिन। अनि त्यसै गरी ब्रोमोक्रिप्टिन D2 रिसेप्टरहरूमा सर डोपामाइन, के हुन्छ sir, D2 receptor agonist बिर्सिरहेको।
पिपिआई ड्रग सुन्नु भएको छ तपाईँले? प्रोटोन पम्प इन्हिबिटर ड्रग्सहरू?
हजुर सर, सुनेको छु सर।
कुन कुन हो यो पिपिआई ड्रग्सहरूको नाम बताउनुहोस्, के के छ र यो के को लागि काम गर्छ?
सर, यो पेन्टोप्राजोल भयो, इसोमिप्राजोल, रेबिप्राजोलहरू त्यो पिपिआई भित्र पर्छ। यिनीहरू सर ग्यास्ट्रिक सेक्रेसनलाई चाहिँ रिड्युस गर्नको लागि प्रयोग गरिन्छ सर।
ओके, अनि के भन्छ यो जुन के भन्छ एन्टासिडहरू जुन आउँछ होइन, त्यो कुन कुन नामले आउँछ एन्टासिड?
सर, ब्रान्ड नेममा? सर, एन्टासिड्समा सर तपाईँको सोडियम बाइकार्बोनेट।
जेनेरिक नाम भन्नुहोस्।
सर, आवाज क्लियर आएन, आवाज क्लियर आएन सर।
Sodium bicarbonate.
Sir, के जेनेरिक नेम भन्नुभयो सर?
एकैछिन है त, एकैछिन रुक्नुहोस् त। हजुर।
अब आइरहेछ सर, म भन्नु सर।
एकैछिन रुक्नुहोस् ल, म अर्को मोबाइलमा कनेक्ट गर्दैछु, एकैछिन ल।
हुन्छ सर।
हेलो।
हजुर सर।
हेलो, अब ठिक छ साउन्ड?
हजुर। अब राम्रो छ सर।
ओके, ल ठिक छ, ल भन्नुहोस् त।
के सोध्नु भएको थियो सर?
एन्टासिड ड्रग्सहरू होइन, जेनेरिक नामले आउँछ एन्टासिड जुन ड्रगहरू हुन्छ होइन, त्यो कुन नामले आउने हुन्छ?
सर, एउटा त सिस्टमिक हुन्छ, एउटा नन सिस्टमिक हुन्छ। सिस्टमिकमा चाहिँ सोडियम बाइकार्बोनेट, सोडियम सिट्रेटहरू, अनि त्यसै गरी नन सिस्टमिकमा एल्युमिनियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड आउँछ सर।
ओके, एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइड भन्नुभयो। म्याग्नेसियम हाइड्रोक्साइड हुन्छ, म्याग्नेसियम ट्राइसिलिकेट हुन्छ?
सर, हाइड्रोक्साइड परेछ सर। यो पनि
म्याग्नेसियम ट्राइसिलिकेट, एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम ट्राइसिलिकेट हुन्छ डाइजिनमा। डाइजिन जुन होइन, यो एन्टासिड जुन आउँछ होइन, म्याग्नेसियम हाइड्रोक्साइड छैन होला, हेर्नु होला तपाईँले एकचोटि। यो एन्टासिडमा एल्युमिनियम हाइड्रोक्साइड र अर्को चाहिँ तपाईँको म्याग्नेसियम ट्राइसिलिकेट हुन्छ।
ओके सर, म हेर्छु एकचोटि, तर मेरो नोटमा यही लेखेको छ सर।
ओके, ल तपाईँले चाहिँ होइन यसको साइड इफेक्ट्सहरू बताउनुहोस् त। एल्युमिनियम हाइड्रोक्साइडको साइड इफेक्ट के हुन्छ होइन, म्याग्नेसियम ट्राइसिलिकेटको साइड इफेक्ट के हुन्छ बताउनुहोस् त।
सर, एल्युमिनियम हाइड्रोक्साइडको सर कन्स्टिपेसन हुन्छ, अनि म्याग्नेसियम ट्राइसिलिकेटको सर डायरिया हुन्छ सर।
ओके, भेरी गुड, एकदम राम्रो भन्नुभएको छ। ओके, तपाईँ चाहिँ H2 ब्लकर्सहरू हाम्रो ग्यास्ट्राइटिसमा युज हुने अथवा ग्यास्ट्राइटिसको लागि युज हुने जुन औषधि छ H2 blockers, त्यसको नामहरू बताउनुहोस् त।
सर, यसमा सिमेटिडिन, ऱ्यानिटिडिन, फेमोटिडिन अनि रोक्साटिडिनहरू पर्छ sir.
Okay, very good, एकदम राम्रो भन्दै हुनुहुन्छ। अनि अर्को तपाईँले चाहिँ अर्को एउटा के बताउनुहोस् भने अल्सर हिलिङ ड्रग्सहरू कुन कुन छ?
Sir, colloidal bismuth subcitrate, sucralfate sir.
Okay, ल अनि एन्टिएच पाइलोरी रेजिमन सुन्नु भएको छ तपाईँले?
हजुर सर।
के हो एन्टिएच पाइलोरी रेजिमेन र यसमा कुन कुन औषधिहरू पर्छ?
सर, एच पाइलोरी इराडिकेसन गर्नको लागि सर कम्बिनेसनमा औषधिहरू युज गरिन्छ सर।
एउटा हुन्छ एउटा ट्रिपल थेरापी र एउटा क्वाड्रपल थेरापी हुन्छ सर।
कुन कुन औषधिहरू यसमा पर्छ?
ट्रिपल थेरापीमा क्लारिथ्रोमाइसिन, लेन्सोप्राजोल, त्यसै गरी टेट्रासाइक्लिनहरू, त्यसै गरी क्वाड्रपल थेरापीमा सर मेट्रोनिडाजोल, त्यसै गरी बिस्मुथहरू, कोलोइडल बिस्मुथ सबसिट्रेटहरू, त्यसै गरी मेट्रोनिडाजोल, त्यसै गरी टेट्रासाइक्लिन, लेन्सोप्राजोल सर।
अनि टेट्रासाइक्लिन औषधि अहिले बन्द गरेको छैन, यसलाई धेरै होइन इफेक्ट्सहरू भएर अहिले बन्द गरेको छ। अहिले कुन भइरहेछ युजमा? अहिले करेन्टली युजमा के छ, कुन औषधिहरू छ?
सर करेन्टली युजमा सर कोलोइडल बिस्मुथहरू, त्यसै गरी मेट्रोनिडाजोलहरू, लेन्सोप्राजोलहरू, एरिथ्रोमाइसिनहरू सर, क्लारिथ्रोमाइसिन।
क्ल्यारिथ्रोमाइसिन हो, क्ल्यारिथ्रोमाइसिन युज भइरहेछ अर्को एउटा होइन। त्यसै गरी अर्को भनेको मेट्रोनिडाजोल होइन, मेट्रोनिडाजोल युज भइरहेछ अथवा स्ल्यास एमोक्सिसिलिन होइन, त्यो युज भइरहेछ। र एउटा पिपिआई ड्रग्स है त, एउटा पिपिआई ड्रग्स, त्यसै गरी मेट्रोनिडाजोल अथवा एमोक्सिसिलिन मध्ये एउटा र एउटा क्ल्यारिथ्रोमाइसिन ट्रिपल थेरापी है। ल ठिक छ। तपाईँले के बताउनुहोस् भने स्टोर म्यानेजमेन्ट तपाईँले कुन तरिकाले गर्नुहुन्छ? मान्नुहोस् तपाईँ होइन एउटा फार्मेसीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले स्टोर व्यवस्थापन गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ होइन, कसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ?
सर यसमा ध्यान दिनुपर्ने कुरा सर, स्टोरमा जब औषधि रिसिभ हुन्छ म यसलाई स्टोर गर्दाखेरि यसमा सर टेम्परेचर कन्ट्रोल गरेर राख्छु, ह्युमिडिटी कन्ट्रोल गरेर राख्छु। त्यसै गरी लाइट सेन्सिटिभ प्रोडक्टहरूलाई चाहिँ एम्बर कलर बोतलहरूमा अथवा डार्क प्लेसहरूमा राख्छु, लक अफ की सिस्टममा राख्छु। त्यसै गरी आएको औषधिहरूलाई अल्फाबेटिकल अर्डरको आधारमा, त्यसै गरी फार्माकोलोजिकल एक्सनको आधारमा, त्यसै गरी डोजेस फर्मको आधारमा, अनि यसलाई लुक लाइक साउन्ड लाइक ड्रगलाई चाहिँ सेपरेट गरेर राख्छु। एफआइएफओ सिस्टम एप्लाई गर्छु, एफइएफओ सिस्टम एप्लाई गर्छु। त्यसै गरी sir FSN fast moving, slow moving, non moving system पनि एप्लाई गर्छु। अनि एचएमएल सिस्टमहरू एप्लाई गरेर चाहिँ म औषधिको स्टोरेज गर्ने गर्छु।
ए ठिक छ। तपाईँ के छ कार्य अनुभवहरू कतिको छ तपाईँले राजकुमारजी? काम गर्नु भएको छ कति?
सर गरेको छैन सर।
ओजेटी त गर्नुभयो होला होइन?
त्यो पनि गरेको छैन सर। मात्र इन्डस्ट्री भिजिट गरेको छु सर, गरेको छैन सर।
ओजेटी पनि गर्नुभएको छैन है? ओके। हाम्रो यो कोशी प्रदेशको जुन स्थानीय सरकारी होइन, स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन जुन छ त्यो कहिले आएको छ थाहा छ तपाईँले?
यस सर।
कहिले हो?
2080 9 22 गते सर।
80 हो कि 81 हो?
80 हो सर।
80 हो?
हजुर सर।
ओके, भेरी गुड, एकदम राम्रो छ, ठिक छ। ल तपाईँले चाहिँ हाम्रो अहिले होइन भाग 13, नेपालको संविधानको भाग 13 जुन छ त्यसमा के कुराहरू उल्लेख गरेको छ?
सर नेपालको संविधानको भाग 13मा चाहिँ प्रदेश कार्यपालिका रहेको छ।
प्रदेश कार्यपालिका।
त्यसभित्रको चाहिँ
प्रदेश कार्यपालिका
सर प्रत्येक प्रदेशमा कार्यपालिका हुनुपर्ने यो भागमा लेखिएको छ सर।
ओके ओके, ठिक छ, प्रदेशको कार्यपालिका छ। तपाईँले होइन यो हाम्रो जुन लोकसेवा आयोग सम्बन्धी जुन व्यवस्था छ, प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था, त्यो कति नम्बर धारामा उल्लेख गरेको छ नेपालको संविधानमा?
धारा 244 सर।
धारा 244 है।
हजुर।
अहिले हाल नेपालको 2082-83 चल्दैछ अहिले आर्थिक वर्ष होइन। हाम्रो नेपालको वर्तमान अहिले बजेट कति छ तपाईँलाई थाहा छ?
थाहा छ सर।
कति हो?
सर 11 खर्ब अनि सर 19 अर्ब 64 करोड।
19 खर्ब हो कि 11 खर्ब हो?
सर 19 खर्ब, सर 19 खर्ब 11 अर्ब 64 करोड सर।
19 खर्ब 64 अर्ब 11 करोड।
हजुर। Okay sir.
11 64, sorry 19 11 19 64 11, यसरी याद गर्नुहोस्। 19 खर्ब, त्यसै गरी 64 अर्ब र 11 करोड है। अनि चालु चालु बजेट जुन हाम्रो हुन्छ होइन, कुनै पनि देशको अथवा कुनै पनि बजेटहरू निर्माण गर्दाखेरि जुन खर्च गर्ने शीर्षकहरू हुन्छ, त्यो कुन कुन शीर्षकहरूमा खर्च गर्छ बजेटको?
10 10। सर शिक्षामा, त्यसै गरी पूर्वाधार विकासहरूमा सर, त्यसै गरी उद्योग धन्दाहरूमा सर, बाटोघाटोहरूमा सर।
ल, यसलाई तपाईँले अलि सिस्टमिक भन्नुहोस् है त। मुकेशजी, तपाईँ अनम्युट गर्नुहोस् त, उहाँलाई थाहा छ कि छैन एकचोटि हेरौँ।
हजुर सर।
यो बजेट जुन हाम्रो कुनै पनि देशको जुन बजेट निर्माण हुन्छ, त्यो एक आर्थिक वर्षको लागि जुन बजेट निर्माण भएको हुन्छ होइन, त्यो खर्च कहाँ कहाँ हुन्छ, कुन कुन शीर्षकमा बजेटको खर्च हुने गर्छ?
सर त्यो तीनवटा शीर्षकमा खर्च हुने गर्छ सर। एउटा चालुमा, अनि सर पुँजीगतमा, अनि सर एउटा विकासको कार्यहरूमा।
चालुगत, त्यसै गरी पुँजीगत खर्च र अर्को वित्तीय व्यवस्थापन हुन्छ है त।
वित्तीय व्यवस्थापन त्यो कर्जाहरू तिर्नलाई सर।
हो, कर्जाहरू तिर्नलाई। यसरी बुझ्नुहोस् यसमा होइन, तपाईँले अब शिक्षा, स्वास्थ्य यताउति सबै भन्नुभन्दा पनि तीनवटा मेजर शीर्षकहरू हुन्छ बजेट खर्च गर्ने। जति पनि एक आर्थिक वर्षको बजेट हुन्छ त्यो खर्च गर्ने तीनवटा शीर्षक हुन्छ। एउटा चालुगत खर्च हुन्छ। चालुगत खर्च भनेको कर्मचारीको ऋण तिर्नको लागि, कर्मचारीको चाहिँ तलब तिर्नको लागि होइन, त्यसै गरी कर्मचारीको भत्ताहरू तिर्नलाई होइन, पेन्सनहरू दिनलाई होइन, बुढापाकाहरूलाई पेन्सन दिनको लागि विभिन्न कुराहरूमा व्यवस्थापन हुन्छ। र पुँजीगत खर्च, पुँजीगत खर्च भनेको यस्तो खर्च हुन्छ जुन तपाईँको चाहिँ के हुन्छ भने पुँजीगत खर्चमा तपाईँले चाहिँ यता के भन्छ बाटो घाटो पुल निर्माण यताउति खर्चमा गर्छ है। र एउटा हुन्छ वित्तीय व्यवस्थापन, ऋण तिर्नको लागि है त। ऋण तिर्नको लागि बजेट एउटा जुन हुन्छ त्यो तपाईँको के हुन्छ त वित्तीय व्यवस्थापन हुन्छ। जस्तै विदेशबाट ऋण लिनु भएको छ अथवा आफ्नै देशको होइन व्यापारीहरूसँग ऋण लिनु भएको छ नेपालले बजेट बनाउनलाई भने त्यो ऋण तिर्नलाई, आन्तरिक अथवा बाहिरी ऋण तिर्नको लागि वित्तीय व्यवस्थापन हुन्छ। तीनवटा शीर्षकहरू छ। र बजेट निर्माण गर्दाखेरि कतिवटा शीर्षक अथवा कहाँ कहाँबाट बजेट निर्माणको आय स्रोत आउँछ बताउनुहोस् त। जस्तै हाम्रो देशको एक आर्थिक वर्षको जुन बजेट बनाउनु छ भने त्यो आय स्रोत कहाँ कहाँबाट आउँछ, कहाँ कहाँको बजेट मिलाएर अथवा कहाँ कहाँको पैसा लिएर चाहिँ बजेट निर्माण हुन्छ?
सर एउटा त आन्तरिक राजस्व भयो,
हो, राजस्व भयो एउटा, ल राजस्व, ठिक छ।
अनि अनुदान, बाह्य अनुदानहरू भयो सर,
अनुदान भयो, अर्को ऋण भयो। हो, एकदम राम्रो भन्नुभएको छ। एउटा तपाईँको राजस्वबाट होइन, राजस्व भनेको ट्याक्स, कर, हामीले होइन जुन करिराखेको छौँ, जुन देशको जनताले होइन सेवा सुविधा, सरकारी सेवा सुविधा लिए बापतको जुन ट्याक्स हुन्छ होइन, कर हुन्छ, त्यो हामी चाहिँ राजस्व त्यसलाई भन्छौँ है त। एउटा राजस्वबाट तपाईँको के हुन्छ, बजेट निर्माण हुन्छ। बजेट निर्माणका तीनवटा शीर्षकमध्ये एउटा राजस्व हो। अर्को एउटा हुन्छ अनुदान। अनुदान भन्नाले के हुन्छ भने कुनै पनि विदेशीले होइन नेपाललाई अथवा हाम्रो देशलाई माया स्वरूप दिएको पैसा। माया स्वरूप भनेको तपाईँले चाहिँ ल यो कुराको चाहिँ समस्या छ, हामीले तपाईँले चाहिँ यति यति पैसा दिन्छौँ होइन, त्यो भनेको अनुदान भयो। त्यो फिर्ता गर्नु पर्दैन, अनुदान फिर्ता गर्नु पर्दैन। र अनुदान पनि दुई प्रकारको हुन्छ। एउटा हुन्छ सशर्त अनुदान। सशर्त अनुदान भन्नाले जस्तै भारतले नेपाललाई 10 करोड रुपियाँ दियो होइन, र उहाँले के गर्यो त एउटा भाका राखिदियो, एउटा शर्त राखिदियो कि तपाईँले शिक्षा क्षेत्रमा मात्रै 10 करोड रुपियाँ लगानी गर्न पाउनुहुन्छ, त्यसलाई हामी भन्छौँ सशर्त अनुदान। सशर्त, सशर्त भनेको शर्त राखेर, भाका राखेर। र एउटा हुन्छ निशर्त। निशर्त भनेको कुनै पनि शर्त नराखिकन, कुनै पनि भाका नराखिकन जुन अनुदान दिन्छ त्यसलाई हामी निशर्त अनुदान भन्छौँ। र एउटा हुन्छ ऋण। ऋण भनेको पैसा फिर्ता गर्नुपर्ने, हैन? तपाईँले चाहिँ वर्ल्ड ब्याङ्कबाट, हैन, विदेशबाट आन्तरिक ऋण हुन सक्छ, बाहिरी ऋण हुन सक्छ। आफ्नो देशभन्दा बाहिरको व्यक्तिसँग अथवा ब्याङ्कसँग लिनुभयो लोन, त्यसलाई हामी बाहिरी ऋण भन्छौँ। र एउटा आन्तरिक ऋण हुन्छ, आफ्नै देशको ठुला व्यापारीहरूसँग, जस्तै विनोद चौधरीसँग कोही पैसा लिन्छ हाम्रो नेपाल सरकारले बजेट बनाउन, त्यो भनेको आन्तरिक ऋण हो है त। र ऋण चाहिँ चुक्ता गर्नुपर्ने हुन्छ। यो तीनवटा शीर्षकबाट बजेट निर्माण हुन्छ, जसमा सबभन्दा बढी राजस्वबाट हुन्छ। राजस्वबाट नै के हुन्छ त सबभन्दा बढी बजेट बन्छ। र खर्च भनेको बजेटको खर्च सबभन्दा बढी चालुगत खर्च हुन्छ। चालुगत खर्च भनेको कर्मचारीको तलब, पेन्सन, हैन, बुढापाकाहरूको पेन्सन आदि इत्यादि कुराहरूमा सबभन्दा बढी बजेटको खर्च हुन्छ है। त्यही भएर कर्मचारीको सङ्ख्याहरू कटौती गरिरहेको हुन्छ, बुझ्नुभयो नि? अथवा यो पेन्सनवाला सिस्टमहरू हटाइरहेछ, यही कारणले है त। ठिक छ, ल ओके, ठिक छ। ओके, तपाईँले चाहिँ हैन राजकुमारजी, तपाईँ मलाई बताउनुहोस् भने तपाईँ यो कोशी प्रदेशको जुन हैन निजामती सेवामा प्रवेश गरिसके पश्चात तपाईँले चाहिँ के कस्ता सेवा सुविधाहरू हैन प्रदेश सरकारबाट प्राप्त गर्नुहुनेछ?
सर, एउटा त पहिला तलब भत्ता भन्छु सर, अनि त्यसै गरी सर सुरक्षाहरू, त्यसै गरी निवृत्ति भरण बिदाहरू, त्यसै गरी भत्ताहरू सर।
अरू भन्नुहोस्। चाडपर्व खर्च पाउनुहुन्छ, बिदा पाउनुहुन्छ, हैन, बिमा पाउनुहुन्छ, बिमा रकम पाउनुहुन्छ, सञ्चय कोष पाउनुहुन्छ, हैन, त्यसै गरी निवृत्ति भरण पाउनुहुन्छ, त्यसै गरी अर्को उपदान सम्बन्धीका व्यवस्थाहरू पाउनुहुन्छ, हैन, त्यसै गरी यातायात खर्चहरू पाउनुहुन्छ, हैन, ट्राभलिङ एलाउन्स, हैन, त्यसै गरी अर्को तपाईँको डे एलाउन्सहरू पाउनुहुन्छ, हैन, त्यसै गरी अर्को भनेको काम गरे बापतको तलब पाउनुहुन्छ, हैन, अर्को चाहिँ चाडपर्व खर्च पाउनुहुन्छ, हैन, ग्रेड पाउनुहुन्छ तपाईँले प्रत्येक वर्ष तपाईँको बढुवा हुँदै जाँदाखेरि, सरी तपाईँको सेवा अवधि बढ्दै जाँदाखेरि तपाईँले चाहिँ यो पनि पाउनुहुन्छ, ग्रेड पाउनुहुन्छ, ग्रेड रकम, हैन, त्यो पाउनुहुन्छ, आदि इत्यादि कुराहरू पाउनुहुन्छ। यो सबै कुरा पाउनुहुन्छ तपाईँले है।
Okay sir. Okay sir.
Okay, ल यो याद गर्नु होला, सोधिरहेको हुन्छ यो क्वेसन है। ल, हाम्रो नेपालको संविधानको जुन अनुसूची हैन, अनुसूची 2 छ, त्यसमा के सम्बन्धी व्यवस्था गरेको छ?
अनुसूची 2 मा सर राष्ट्रिय गान सम्बन्धी व्यवस्था छ।
राष्ट्रिय गान, ल राष्ट्रिय गान एकचोटि बोल्नुहोस् त।
सायथुङ्गा फुलका हामी एउटै माला नेपाल, सार्वभौम भई फैलिएका मेची महाकाली, प्राकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतल स्वतन्त्र अटल, अखण्डायो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
फेरि बिचमा तपाईँले छोड्नु भएको छ।
तर कसरी छुटिहाल्छ मलाई समझै आउँदैन सर।
कसरी छोड्नुहुन्छ?
सर म भोलि एकदम प्र्याक्टिस गर्छु यसको सर।
ल, औषधि दिने रुटहरूको बारेमा बताउनुहोस् न तपाईँले, कुन कुन रुटबाट औषधिहरूको प्रयोग गरिन्छ?
एउटा टपिकल दिन सकिन्छ, ओरली दिन सकिन्छ सर, इन्ट्रामुस्कुलरली दिन सकिन्छ, इन्ट्राभेनस सबक्युटेनियस दिन सकिन्छ, इनहेलेसनको थ्रु, रेक्टलको थ्रु सर दिन सकिन्छ सर।
सबभन्दा ओल्डेस्ट रुट भनेर कुन रुटलाई चिनिन्छ, थाहा छ तपाईँलाई? औषधि दिने सबभन्दा old route?
Oral route sir.
Oral route है। सप्लाई चेन म्यानेजमेन्ट भनेको के हो, बताउनुहोस् त।
Sir, supply chain management भन्नाले औषधि उत्पादनदेखि लिएर उपभोक्ताको हातसम्म पुग्ने जति प्रक्रियाहरू हुन्छ, त्यो सबै प्रक्रियाहरूको म्यानेजमेन्ट गर्नुलाई चाहिँ सप्लाई चेन म्यानेजमेन्ट भनिन्छ।
ओके, भेरी गुड हो, एकदम राम्रो भन्नुभएको छ। ल, ठिक छ। तपाईँले के बताउनुहोस् भने इम्युनोलोजी भन्नाले के बुझ्नुहुन्छ? What is immunology?
Sir, immunology भन्नाले इम्युनिटी सम्बन्धी अध्ययनलाई चाहिँ इम्युनोलोजी भनिन्छ।
इम्युनोलोजीको फादर भनेर कसलाई चिनिन्छ? Who is known as father of immunology?
माफ गर्नुहोला सर, यसको बारेमा मलाई थाहा भएन।
एडवर्ड जेनर हुन्छ है।
ए सर।
एडवर्ड जेनर है त। ल, तपाईँले साइड इफेक्ट र एडभर्स इफेक्टको बिच के फरक छ, बताउनुहोस् त, एउटा एउटा फरक।
सर, साइड इफेक्ट भन्नाले सर औषधि खाइसकेपछि देखा पर्ने नकारात्मक असर जुन औषधिको फार्माकोलोजिकल एक्सनसँग नन हुन्छ। अनि एडभर्स इफेक्ट भनेको औषधि खाइसकेपछि देख्ने नकारात्मक असरहरू, विकृतिहरू जुन औषधिको फार्माकोलोजिकल एक्सनबाट अननोन हुन्छ, त्यसलाई चाहिँ एडभर्स इफेक्ट भनिन्छ सर।
हो, अनि टक्सिक इफेक्ट भनेको?
सर, टक्सिक इफेक्ट भन्नाले औषधि जुन पर्पसको लागि दिन्छ त्यो पर्पसभन्दा बेग्लै इफेक्ट सो गर्छ, अनि सर त्योभन्दा बढी नै इफेक्ट सो गरिदिन्छ भनेको त्यो टक्सिक हो सर।
पोइजनिङको बारेमा अथवा पोइजनको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ, थाहा छ तपाईँलाई?
टक्सिकोलोजी सर।
टक्सिकोलोजी भन्छ है त। ओके ओके, ठिक छ। न तपाईँले होइन के भन्छ, के कुरा भन्नुहोस् भने हाम्रो नेपालको संविधानको जुन यो भाग 3 छ होइन, भाग 3 मा संवैधानिक उपचारको व्यवस्था पनि गरेको छ। कति नम्बर धारामा छ यो संवैधानिक उपचार?
धारा 46 सर।
धारा 46मा है। संवैधानिक उपचार सम्बन्धी व्यवस्था धारा 46मा छ। अहिले हाम्रो गण्डकी, के सरी गण्डकी भन्छु, हाम्रो नेपालको इन्फ्यान्ट मोर्टालिटी रेट एनडिएचएस 2022 अनुसार कति छ, थाहा छ तपाईँलाई?
सर नेपालको? सर ठ्याक्कै थाहा छैन सर, तर 70 होला सर।
हजुर?
ठ्याक्कै त थाहा छैन सर, तर 70 होला सर।
नेपालको इन्फ्यान्ट मोर्टालिटी रेट 28 प्रति हजार हो। प्रत्येक 1000 बच्चा जीवित जन्मिँदाखेरि 28 जना बच्चाको मृत्यु हुँदैछ है। ल, तपाईँले औषधि उत्पादन कुशल अभ्यास संहिता 2000 कतिमा आएको छ? औषधि उत्पादन कुशल अभ्यास संहिता कहिले आएको छ?
सर 2071 सर।
71 हो कि 72 हो?
72।
72 हो है। ल, यो एनपिसी नेपाल फार्मेसी काउन्सिल जुन छ होइन, त्यसमा कतिजना सदस्यहरू, कतिजना पदाधिकारीहरू रहने व्यवस्था छ अध्यक्ष लगायत एनपिसीमा?
सर 8 जना सर।
8 जना? ओके, 8 जना रहने व्यवस्था छ है। एनपिसी ले के कस्ता कामहरू गर्छ?
सर एनपिसीले चाहिँ पोलिसी बनाउँछ अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने काम गर्छ। त्यसै गरी शिक्षण संस्थाहरूलाई चाहिँ रिकग्निसन दिने गर्छ फार्मेसी विषयहरू पढाउनको लागि। अनि त्यसै गरी सर फार्मासिस्टहरू रेजिस्टर गर्ने काम गर्छ, डिलेसन गर्ने काम गर्छ, अनि सर रिकग्निसन खारिज गर्ने कामहरू गर्छ सर।
कोशी प्रदेशको जुन होइन लोकसेवा आयोगको जुन ऐन छ, त्यो ऐन बमोजिम कोशी प्रदेशको लोकसेवाको अध्यक्षको लागि अयोग्य उम्मेदवारहरू कस्ता क्राइटेरिया भएको व्यक्तिहरू हुन सक्छ?
सर जसको उमेर सर 65 वर्ष पुरा भएको हुन्छ, जुन सर फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको हुन्छ, त्यसै गरी राजनीतिक दलको सदस्य भएको व्यक्ति, त्यसै गरी सर मानसिक रूपमा सर मानसिक अथवा शारीरिक रूपमा चाहिँ कार्य गर्न समर्थ व्यक्ति चाहिँ अयोग्य हुन्छ सर, अध्यक्ष अथवा सदस्य हुन।
उहाँ अध्यक्षको पद अवधि कति वर्षको लागि हुन्छ?
6 वर्ष हो सर।
6 वर्ष हुन्छ है। अनि सङ्घीय लोकसेवा आयोगमा अध्यक्षको पद अवधि?
त्यहाँ पनि 6 वर्ष हुन्छ सर।
सङ्घीय लोकसेवा आयोगको यो जुन लोकसेवा आयोगको जुन होइन समिति हुन्छ, त्यसमा कतिजना सदस्य हुन्छ?
समितिमा सर 5 जना हुन्छ सर।
अनि प्रदेश लोकसेवा आयोगमा?
3 जना हुन्छ सर।
3 जना हुन्छ। ल, भेरी गुड, एकदम राम्रो छ है त, एकदम राम्रो। कतिको प्रोग्रेस लागिरहेछ राजकुमारजी? अब बताउनुहोस् तपाईँले पहिलाको भन्दा होइन अहिले कतिको प्रोग्रेस लागिरहेछ, अब फेस गर्न सकिन्छ कि सकिँदैन, कतिको कन्फिडेन्टहरू आइरहेछ, बताउनुहोस् न।
सर प्रोग्रेस त धेरै भएछ सर, तर अहिलेसम्म सर कन्फिडेन्स छैन कि के कस्तो क्वेसन सोध्छ सर।
कन्फिडेन्ट किन नहुनु, तपाईँले इन्टरभ्यू फेस गर्नुभएको छ पहिला पनि होइन, त्यहाँ पनि खासै गाह्रो क्वेसनहरू सोधेको छैन होला, सामान्य प्रश्नहरू हुन्छ।
थिएन सर।
एउटा कुरा हेर्नुहोस्, एउटा कुरा दिमागमा यदि किरा बोकेर जानुहुन्छ कि अब के सोध्छ सोध्दैन, यो हुन्छ त्यो हुन्छ, धेरै कुरा सोचेर जानुहुन्छ भने माइन्ड डिस्ट्र्याक्सन हुन्छ र राम्रो गर्ने क्यान्डिडेट पनि बिगारेर आउँछ इन्टरभ्यू। त्यही भएर तपाईँहरूले जति कुराहरू पढिराख्नु भएको छ, छलफलहरू गरिराख्नु भएको छ, लगभग 90% एबभ तपाईँले त्यहीँबाट प्रश्नहरू आउँछ, बाहिर कतैबाट आउँदैन प्रश्न। तपाईँले हेर्नु होला, अब एक दुईवटा क्वेसन त्यहाँ रङ गराउँछ नि, त्यो नर्मल कुरा हो, मिस्टेक गराउँछ तपाईँबाट, तपाईँ जति भने तापनि जे गरे एक दुईवटा क्वेसनहरू।
सबैबाट सबै स्टुडेन्टहरूबाट गराउँछ सर।
हजुर
सर, त्यहाँ कतिचोटि सरी भन्न सकिन्छ सर?
कतिचोटि भन्नाले पनि अब धेरै सरी सरी खालि जति बेला पनि सरी भन्न त मिल्दैन होइन।
हजुर सर।
त्यस्तो हो, बढीमा दुई तिनचोटि अब तपाईँले भन्न सक्नुहुन्छ। सरी भन्नाले तपाईँले यसको बारेमा जानकारी छैन, अवगत छैन होइन, त्यो कुरा बुझ्न सकिन्छ। त्यही भएर सरी तपाईँले एनी टाइम सरी प्रयोग गर्नु हुँदैन, कहिलेकाहीँको लागि हो, दुई तिनचोटि बढीमा युज गर्न मिल्छ है।
एकजनालाई सर मलाई त यस्तो बनाएर पठाइदियो सर इन्टरभ्यूमा, त्यहाँ गाली गरेर आए पनि सिफारिस हुन्छ अरे। अनि म सर एक अलिकति पनि 1% पनि डराएन त्यहाँ सर, जे कुरा आयो त्यो भने, जुन आएन सर सोरी सर माफ गर्नु सर, यसको बारेमा थाहा छैन, त्यस्तै भनेर आयो सर, सिफारिसै भएन सर।
ठिक छ, ठिक छ, एकदम नडराउनुहोस्, अब जे होगा देखा जाएगा होइन। एउटा हुन्छ नि, जब हौसला बना ली लम्बी उडान का तो देखना फिजुल है कद आसमान का।
हजुर सर।
जब मैले लामो उडानको लागि होइन सपना हेरिसकेको छु, उडान भरिसकेको छु भने अब मलाई कति माथि चढ्नुपर्छ, कहाँ जानुपर्छ भन्ने विषयमा धेरै दिमाग खर्च गर्नु हुँदैन। बरु त्यति दिमाग खर्च गर्नुभन्दा आफ्नो पढाइमा एकछिन समय दिएर बरु त्यसको लागि तपाईँ प्रिपेयर हुनुहोस् कि क्वेसन मलाई यदि गर्यो भने मैले त्यहाँ फेस गर्न सक्छु भन्ने एउटा क्यापेसिटी। सरी भन्दा पनि अब सरी एक दुईचोटि तिनचोटि बोल्न सकिन्छ, तर नआएको कुराहरूमा त तपाईँले सरी भन्न मिल्छ, तर एनी टाइम सरी भन्नु राम्रो होइन, आवश्यकता बमोजिम बोल्नु होला होइन। एकदम होइन ओरिएन्ट भएर आफूलाई होइन, म के छु, म के बोल्दैछु, म के को जवाब दिँदैछु, कुन प्रश्न छ, डिस्ट्र्याक्सन हुनु हुँदैन, पुरा इन्ट्रेक्सन हुनु पर्यो होइन, फेस टु फेस सबैजनासँग होइन, राम्रोसँग त्यति गर्नुपर्छ तपाईँले है। त्यही भएर नआत्तिनुहोस्, राम्रो जान्छ तपाईँको इन्टरभ्यू, एकदम राम्रो प्रिपेयर छ तपाईँको होइन, सेवा सम्बन्धीका कुराहरू पनि र यता सेक्सन सीका कुराहरू, अलि समसामयिक कुराहरू अलि नलेज राख्नुहोस् होइन, त्यसमा अलिक विक पोइन्टहरू आइरहेछ तपाईँको समसामयिक कुराहरूमा, अहिलेको देशमा परिवर्तनहरू, नयाँ नयाँ जुन नवनियुक्त हुँदैछ मन्त्रीमण्डलहरू होइन, देशको अवस्थाहरू के छ छैन, त्यसको बारेमा पनि जानकारी हुनु पर्यो है।
हुन्छ सर। हुन्छ सर। सर एउटा कन्फ्युजन।
ठिक छ। हजुर भन्नुहोस्।
जुन सर प्रदेश निजामती सेवा ऐन छ अनि सर स्थानीय सरकारी सेवा सञ्चालन छ नि सर। अनि सर अवकाशको उमेर चाहिँ स्थानीयमा चाहिँ 58 रहेको छ सर। अनि सर निजामतीमा कति छ सर कोशीवालामा?
सुन्नुहोस्, कोशी यस्तो छ, तपाईँले कोशी प्रदेशको निजामती सेवा ऐनमा 60 वर्ष भनेको छ है, 60 वर्ष भनेको छ। तर स्वास्थ्य सेवा हामी पढ्ने भनेको स्वास्थ्य सेवामा हो। हामी स्थानीयमा भए तापनि, प्रदेशमा भए तापनि तपाईँले 60 वर्ष नै हुन्छ रिटायरमेन्ट है।
त्यही भन्ने सर, स्थानीयमा पनि सोध्यो भने।
हजुर हजुर, 60 वर्ष भन्ने।
हुन्छ सर, हुन्छ।
ओके, यो रिटायरमेन्ट नभरेर निवृत्ति भरण भन्न सक्छ तपाईँले, नेपाली शब्द हो यो निवृत्ति भरण। त्यो बेलामा नझुकिनु होला, रिटायरमेन्ट र निवृत्ति भरण एउटै कुरा हो है।
हुन्छ सर।
ओके, ल बेस्ट अफ लक छ यहाँलाई। अब नेक्स्ट हाम्रो पार्टिसिपेन्ट राज के भन्छ मुकेशजीलाई अनम्युट गर्नुहोस्। मुकेशजी।
हजुर सर।
के छ मुकेशजी, आरामै हुनुहुन्छ?
हजुर सर, एकदम आरामै छु, ठिक छु सर।
ओके, ल मुकेशजी आफ्नो परिचय गर्नुहोस् न है त।
नमस्ते सबैजनामा।
नमस्ते।
मेरो नाम मुकेश मण्डल, मेरो बुवाको नाम चन्द्रदेव मण्डल, मेरो आमाको नाम नेपाली देवी मण्डल। मेरो अस्थायी ठेगाना मध्य प्रदेशको सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका वडा नम्बर 1 मा पर्दछन्। मेरो शैक्षिक योग्यताको कुरा गर्ने हो भने म सिटिभिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्था Shraddha institute of health science Thimi भक्तपुरबाट diploma in pharmacy 2079 सालमा उत्तीर्ण गरी लगत्तै लोकसेवाको प्रिपरेसनमा लागे र कोशी प्रदेशले हालसालै आर्थिक वर्ष 2081-82 मा फार्मेसी सुपरभाइजरको पदमा खोलिएको भ्याकेन्सीमा म लिखित परीक्षा उत्तीर्ण गरी हजुरहरू समक्ष अन्तर्वार्ताको लागि कोशी प्रदेश लोकसेवाको कार्यालय विराटनगरमा उपस्थित भएको छु।
ओके मुकेशजी, तपाईँ सर्लाही जिल्लाबाट आउनु भएको छ, हरिपूर्वा नगरपालिका। तपाईँको यो हरिपूर्वा नगरपालिकाको अहिले जनप्रतिनिधि जुन पालिकामा जुन जित्नु भएको छ, कुन पार्टीबाट हुनुहुन्छ उहाँ?
सर उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ सर।
नेपाली काङ्ग्रेस। यो नेपाली काङ्ग्रेसको अहिले होइन केन्द्रीय सभापति को हुनुहुन्छ?
सर शेरबहादुर देउवा हुनुहुन्छ।
शेरबहादुर देउवा हुनुहुन्छ है। ओके, भेरी गुड, एकदम भन्नुभएको छ। तपाईँ कतिजना बस्नुहुन्छ फ्यामिलीमा मेम्बर मुकेशजी?
हजुर सर, के भन्नुभयो सर?
फ्यामिलीमा कतिजना सदस्यहरू
साउन्ड अलिक क्लियर।
फ्यामिलीमा कतिजना सदस्य बस्नुहुन्छ?
सर फ्यामिलीमा म 3 जना।
3 जना बस्नुहुन्छ है?
सर टोटल्ली 3 जना सर, मम्मी पापा र म।
मम्मी पापा र तपाईँ हुनुहुन्छ, 3 जना मात्रै। बिहे गर्नु भएको छ कि छैन अहिले?
छैन सर, गरेको छैन।
कहिले सोच्नु भएको छ बिहेको बारेमा?
सर अब निजामती कर्मचारी भइसकेपछि मात्र बिहे गर्ने सर।
ओके, ल निजामती कर्मचारी हुने तपाईँको सपना छ होइन? यो निजामती सेवाका कर्मचारीले के कस्ता आचरणहरू पालना गर्नुपर्ने हुन्छ बताउनुहोस् न।
हजुर सर। सर निजामती कर्मचारीले समय पालन गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ, अनि सर कार्यालय समयमा आउनुपर्छ, मादक पदार्थ सेवन नगरी कार्यालय आउनुपर्छ, कुनै पार्टीको राजनीतिक दलमा के अरे सहभागी हुनु पर्दैन।
हजुर।
अनि सर यो सर यति मात्र अहिले आइरहेको छ सर।
किन रोकिनु भयो? धेरै कुराहरू छोड्नु भएको छ त यसमा, 10 15 13वटा पोइन्ट 14वटा पोइन्ट छ त। हुँ?
हजुर सर, सबै बिर्सिरहेको छु।
ल सोचेर बोल्नुहोस् न, एकदम कुल भएर, तपाईँ नआत्तिनुहोस् होइन, एकदम कुल भएर सोचेर बोल्नुहोस् होइन। आवास थाहै आवासीय अनुमति पत्र नलिएको हुनु पर्यो होइन। त्यसै गरी कुनै दान उपहार होइन, अन्यन्त्र नोकरी नगर्ने खालको हुनु पर्यो होइन।
अनियन्त्रण।
त्यसै गरी अर्को के भन्छ, आफ्नो नाममा कम्पनी दर्ता नगराएको हुनु पर्यो होइन। त्यसै गरी अर्को भनेको हडताल जुलुस होइन, त्यसमा सहभागी हुनु हुँदैन होइन। त्यसै गरी अर्को चाहिँ नियमितता हुनु पर्यो, समयको पालना हुनु पर्यो, आज्ञा पालन हुनु पर्यो होइन, समयमा कार्यालय आउनु पर्यो, मादक पदार्थको सेवन गर्नु हुँदैन होइन, शिष्ट व्यवहार राख्नु पर्यो होइन।
हजुर।
त्यो सबै कुराहरू भन्न मिल्छ तपाईँले है।
हजुर।
ल तपाईँले फार्माको काइनेटिक्स र फार्माको डाइनामिक्स भनेको के हो, बताउनुहोस्।
सर, फार्माकोकाइनेटिक्स भनेको यो चाहिँ फार्माकोलोजीको एउटा पार्ट हो सर। यसमा चाहिँ यो चाहिँ सर बडीले ड्रगसँग के असर गर्छन् भने हो। यसको सर प्यारामिटरहरू एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम हो। What body does to drug, sir.
What body does to drugs के हो यो?
यसको अर्थ सर बडीले चाहिँ ड्रगसँग के के इफेक्ट देखाउँछन्, के के प्रक्रियाहरू गर्छन् भनेको हो सर।
त्यो फार्माकोडाइनामिक्स, काइनेटिक्स?
सर, फार्माकोकाइनेटिक्स हो। What body does to drug, what drug does to body चाहिँ फार्माकोडाइनामिक।
हो, अनि के गर्छ यो फार्माकोडाइनामिक्समा के हुन्छ?
सर, फार्माकोडाइनामिक पनि फार्माकोलोजीको एउटा पार्ट हो। यसमा सर ड्रगको मेकानिजम अफ एक्सन अनि ड्रगको फार्माकोलोजिकल एक्सनको बारेमा डिटेलली स्टडी गर्छन् सर।
ओके, जस्तै औषधिले कहाँ काम गर्छ हैन, हाम्रो सेल मेम्ब्रेनमा गएर काम गर्छ कि सेल बाहिर गर्छ कि सेलभित्र गर्छ कि सेल मेम्ब्रेनमा काम गर्छ हैन, यी कुराहरूको बारेमा चाहिँ यसले अध्ययन गर्छ हैन। ल, तपाईँले चाहिँ पाँचवटा एन्टिफङ्गल ड्रगहरूको नाम बताउनुहोस् त, एन्टिफङ्गल ड्रग्सहरू।
Sir, ketoconazole, fluconazole, itraconazole, miconazole, posaconazole sir.
Okay, ल तपाईँले चाहिँ के बताउनुहोस् भने यो के भन्छ हाम्रो नर्भस सिस्टमलाई क्लासिफिकेसन कसरी गरिएको छ?
सर, नर्भस सिस्टमलाई दुई टाइपमा क्लासिफिकेसन गरिएका छ सर। अनि central nervous system, peripheral nervous system sir. अनि पेरिफेरल नर्भस सिस्टमलाई फेरि दुई के अरे दुई टाइपमा क्लासिफिकेसन गरिएका छन्। हुन्छ सर, त्यो सुरुकै।
हेलो।
हजुर सर।
साउन्ड सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छु सर।
ओके, ल तपाईँले औषधिहरू जुन काम गर्छ होइन,
हजुर।
औषधि काम गर्दाखेरि हाम्रो शरीरमा जब औषधि हामीले सेवन गर्छौँ अनि औषधिहरू कहाँ कहाँबाट एक्सक्रिट हुन्छ, कहाँ कहाँबाट निस्किन्छ?
सर, औषधि निस्किने मेजर सर किडनी हो। अनि सर फेस के अरे जस्तै फेसेसबाट सर, अनि पसिनाहरूबाट निस्किन्छन्, आईबाट निस्किन्छ सर, त्यही हो सर।
ओके, फार्माकोलोजीको फादर भनेर कसलाई चिनिन्छ?
सर, फार्माकोलोजीको फादर भनेर हिपोक्रेटसलाई चिनिन्छ सर।
फार्माकोलोजीको फादर हिपोक्रेट्स हो कि मेडिसिनको फादर हो?
हजुर सर, त्यो मेडिसिनको फादर, फार्माकोलोजीको फादर चाहिँ सरी सर, आएन यसको बारेमा।
Oswald Schmiedeberg.
Oswald Schmiedeberg.
हजुर, ओसवाल्ड सिम्टबर्ग, SCHI होइन, SCHMIEDBERG।
हजुर।
है। ल, बायोएभेलेबिलिटी भनेको के हो बताउनुहोस् त।
सर, बायो एभाइबिलिटी भनेको सर के अरे औषधि चाहिँ ड्रग के अरे औषधि चाहिँ ब्लडमा कति मात्रामा छ भनेर सर मेजर गर्नु नै बायो एभाइबिलिटी हो सर।
सबभन्दा बढी बायोएभेलेबिलिटी कुन रुट अफ ड्रगको हुन्छ?
सर, सबभन्दा बढी बायोएभाइबिलिटी सर क्लोरोक्विनको हुन्छ सर।
कुन रुटबाट दियो भने सबभन्दा बढी बायोएभेलेबिलिटी हुन्छ?
सर, आइभीबाट दियो भने 100% बायोएभाइबिलिटी हुन्छ सर।
ओके, बायोएभाइबिलिटी भन्नाले चाहिँ औषधि हाम्रो शरीरमा होइन कतिको गएर चाहिँ काम गर्छ। जस्तै ओरलबाट दिएपछि 100को 100 काम गर्दैन, एउटा मात्रै रुट हो इन्ट्राभेनस जुन 100% एब्जर्प्सनमा आउँछ, काम गर्छ होइन, त्यसलाई हामी बायोएभाइबिलिटी भन्छौँ है।
हजुर सर।
ल, कुनै व्यक्ति होइन अल्कोहल को एडिक्सन भइसकेको छ, उसलाई लत लागिसकेको छ, त्यस्तो व्यक्तिहरूमा विथड्रल सिम्टम्सहरू कस्तो कस्तो आउन सक्छ थाहा छ तपाईँले?
सर, त्यस्तो व्यक्तिमा चाहिँ निन्द्रा नलाग्ने, अनि सर भोमिटिङहरू हुने, अनि पसिनाहरू आउने, अनि सर के अरे टाउको दुख्ने, योहरू छ सर।
छटपटी लाग्ने, ट्रिमर हुने, मेन त ट्रिमर हो त, हात कामिने हुन्छ उसको।
हजुर सर।
ल, इन्डिकेसन र कन्ट्रा इन्डिकेसन भनेको के हो बताउनुहोस्।
सर इन्डिकेसन भनेको औषधिको युजेज हो, औषधि जस्तै केमा युज गरिरहेछ। कन्ट्रा इन्डिकेसन भनेको सर औषधि केमा युज गर्नु पर्दैन भन्ने हो सर।
ए, इन्डिकेसन भन्नाले दिन सक्ने अवस्था, औषधि प्रयोग गर्न सक्ने अवस्था है। ड्रग भनेको के हो? What is drug?
Drug sir, drug एउटा यस्तो कम्पाउन्ड हो, कम्पोनेन्ट हो, पदार्थ हो जसले सर के अरे लिभिङ बडीमा फिजिकल्ली सर, फिजिकल केमिकल मोडिफिकेसनहरू गरिन्छन्, डायग्नोसिसहरू, ट्रिटमेन्टहरू गरिन्छ सर।
एकचोटि अझै भन्नुहोस् त, अझै क्लियर भएन अलि राम्रोसँग।
सर ड्रग एउटा यस्तो पदार्थ हो जसको सेवनले सर डिजिजहरू क्योर हुन्छ, ट्रिट हुन्छ, अनि सर फिजिकल मोडिफिकेसनहरू हुन्छन्, त्यही हो सर।
ओके ओके, ठिक ठिक छ, ठिक छ, एकदम राम्रो भन्नुभएको छ तपाईँले। ल ओके, यो अल्बेन्डाजोलको एडल्ट डोज कति हुन्छ?
एल्बेन्डाजोलको एडल्ट जो डोज सर 400 mg हुन्छ सर।
400 mg हुन्छ है।
हजुर।
अल्बेन्डाजोल कसलाई दिन मिल्दैन? कति वर्ष कम उमेरको मान्छेलाई दिन मिल्दैन?
सर एल्बेन्डाजोल सर ठ्याक्क त थाहा भएन, तर सर म गेस गर्छु 5 वर्षभन्दा मुनिको मिल्दैन, अनि प्रेग्नेन्ट वुमेनलाई दिन मिल्दैन।
प्रेग्नेन्टलाई दिन मिल्दैन। अनि सेकेन्ड ट्राइमेस्टरमा जब प्रेग्नेन्ट जान्छ अनि अल्बेन्डाजोल खुवाउनु पर्छ त, हाम्रो गाइडलाइनले भन्दैछ नेपाल सरकारले हैन। जब चौथो महिनामा महिला प्रवेश गर्छ गर्भको बेलामा अनि एउटा अल्बेन्डाजोल दिनुपर्छ, किनभने धेरै महिलाहरूमा चाहिँ के हुन्छ, एनेमियाहरू गराउने हुन्छ हैन, त्यही भएर दिनुपर्छ। अर्को तपाईँले थाहा छ भिटामिन ए र अल्बेन्डाजोल कार्यक्रम प्रत्येक 6-6 महिनामा चाहिँ नेपाल सरकारले सञ्चालन गरिराखेको छ, जसमा भिटामिन ए पनि खुवाइन्छ र अल्बेन्डाजोल पनि खुवाइन्छ। भिटामिन ए 6 महिनादेखि लिएर।
हजुरको साउन्ड सर।
हेलो
सर, रोकेर साउन्ड आइरहेछ सर। सर हजुरको साउन्ड क्लियर आइरहेको छैन सर।
अहिले ठिक छ?
रोकी रोकी कटी कटी आइरहेछ।
अहिले ठिक छ?
ठिक छ सर।
तपाईँले थाहा छ
ठिक छ सर, अहिले सुनिरहेको छ सर।
नेपाल सरकारले चाहिँ भिटामिन ए र अल्बेन्डाजोल ट्याब्लेट प्रत्येक 6-6 महिनामा खुवाइराखेको छ। थाहा छ तपाईँले यसको बारेमा?
सर थाहा छैन सर, पहिलोचोटि
है। नेपाल सरकारले 6 महिनादेखि लिएर 59 महिनासम्मको बच्चालाई भनेको 6 महिनादेखि 59 महिना भन्नाले 5 वर्षसम्म है त, 6 महिनादेखि 59 महिनासम्मको बच्चालाई भिटामिन ए दिइन्छ र त्यसैको साथसाथमा 6-6 महिनामा अल्बेन्डाजोल ट्याब्लेट पनि खुवाउँछ, जसमा 1 वर्षदेखि 2 वर्षको बच्चालाई 200 mg र 2 वर्षभन्दा माथिको जति पनि बच्चाहरू हुन्छ अथवा एडल्ट व्यक्ति त्यो सबैलाई 400 mg दिनुपर्ने हुन्छ है। 1 वर्ष मुनिलाई अल्बेन्डाजोल दिन मिल्दैन, 6 महिना मुनिलाई भिटामिन ए दिन मिल्दैन। भिटामिन ए को डोज कति हुन्छ उमेर अनुसारको थाहा छ तपाईँलाई? तपाईँहरूले पढ्नु भयो होला यसको बारेमा, भिटामिन ए को बारेमा।
सर पढाएको छ सर, तर डोजको ठ्याक्क थाहा भएन सर।
थाहा भएन। 6 देखि 12 महिनाको बच्चालाई 1 लाख आयु दिनुपर्ने हुन्छ र 12 महिनादेखि 59 महिना अथवा सोभन्दा माथि सबैलाई 2 लाख आयु दिनुपर्छ है।
हजुर सर।
ल, यो निडिल जुन इन्जेक्सन रुटबाट जुन तपाईँले होइन औषधिहरू प्रयोग गर्नुहुन्छ, आइडी, आइभी, I'm, SC, त्यो कति कति एङ्गलमा दिनुपर्छ, कति कति डिग्रीको एङ्गलमा बताउनुहोस् न।
सर जस्तै आइएम दियो भने 90 डिग्रीको एङ्गलमा दिनुपर्छ। अनि सर आइभी दियो भने 45 डिग्रीको एङ्गलमा दिनुपर्छ। सब टिटानस दियो भने 15 डिग्रीको एङ्गलमा दिनुपर्छ। सर, यति मात्र थाहा छ। त्यो एङ्गलहरू सर, जस्तै हामीहरूको कहिले पढाइ भएकै छैन।
हो, त्यो त हुनुपर्ने हो। त्यो त उसमा तपाईँले युज गर्दाखेरि, होइन?
सर, हामीहरूलाई इन्जेक्सन लाउने उही छैन, अनि त्यही भएर त्यो अधिकारै छैन।
रुटहरूको बारेमा त भयो होला नि त पढाइ? रुटहरूमा त भन्यो होला नि त, कुन कुन रुटबाट औषधि दिन्छ भने आइभी कतिमा दिन्छ, आइडी तपाईँको 15 डिग्रीमा, आइभी भनेको 30 डिग्रीमा, होइन? एससी भनेको 45 डिग्रीमा अनि आइएम भनेको 90 डिग्रीमा, त्यसरी हो।
हुन्छ सर, यो अध्ययन गर्छु।
ल, इलिक्जायर भनेको के हो, इलिक्जायर?
सर, इलेक्जर भनेको एउटा हाइड्रो अल्कोहोलिक प्रिपरेसन हो।
ओके, ल तपाईँले चाहिँ के बताउनुहोस् भने हाम्रो नेपालको संविधानको भाग 2 भन्छु, के भन्छ, अनुसूची 2मा जुन राष्ट्रिय गानको व्यवस्था गरेको छ, त्यो तपाईँले के गर्नुहोस् भने यसको बारेमा भन्नुहोस् त, रिड गर्नुहोस् त, पढ्नुहोस् त, गान गर्नुहोस् त राष्ट्रिय गान।
सर, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सर सर राष्ट्र सर, अघि आइरहेको थियो, अहिले साथीले गाउँदाखेरि म पुरै गाइरहेको थियो होइन।
ल, एकदम कुल भएर बोल्नुहोस् न, एकदम आफ्नो इनर्जी एउटा ल्याउनुहोस्, होइन? अनि कुल भएर के, अलिक कुल हुनुहोस् क्या, आफूलाई नआत्तिनुहोस्, प्रेसराइज नहुनुहोस् के। प्रेसरमा मान्छेले गल्ती कदम उठाउँछ है, त्यही भएर आत्तिएर होइन जवाब दिनु हुँदैन, कुल भएर बोल्नुपर्छ। ल भन्नुहोस्।
सर, त्यो एउटै मलाई नेपाली पछि एउटा वर्ड भनिदिनु।
सुरुबाट पनि गर्नुहोस् न। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली, प्राकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र यो अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ठिक छ, ठिक।
छुट्याएको सर बिचमा।
बिचमा अलिक छोड्नुभयो तपाईँले, लास्ट लास्टतिर अलि मिस्टेक गर्नुभएको छ। ल ठिक छ, तपाईँ हेरेर एकचोटि पढ्नु होला है। ल यो याद राख्नु है त।
हुन्छ सर। राष्ट्रगान सर सर अस्तिको के अरे सर, एउटा हाम्रो नगरपालिकामा सर ऊ भएको थियो, कार्यक्रम भएको थियो एउटा बर्दिवासमा।
हजुर।
अनि हाम्रो नगरपालिका पनि गएको थियो सर मेयरहरू। राष्ट्रगान सोद्धाखेरि कसैलाई आएन, हामी स्टुडेन्टलाई त आएन, उनीहरूलाई कसरी आउँछ।
हाम्रो नेपालको पनि यस्तै हालत हो, के गर्ने अब। हाम्रो नगरपालिकाको पनि मेयर गएको थियो, त्यसलाई पनि आएन।
भएको थियो सब। एकदम भाइरल भएको थियो सर त्यो न्युजहरू। हाम्रो गाउँको हाम्रो नगरपालिकाको मेयरज्यूलाई नै आएन सर।
हो, त्यो दिवाकर शाह भन्ने होइन, दिवाकर शाह भन्ने चाहिँ जुन छ उसले चाहिँ गरेको थियो।
अँ,
हजुर।
हजुर।
हजुर हजुर, ल ठिक छ। त्यो टेराटोजेनिक ड्रग भनेको के बुझ्नुहुन्छ मुकेशजी?
टेराटोजेनिक ड्रग भनेको सर फिटसमा असर पार्ने ड्रग नै सर टेराटोजेनिक ड्रग हो।
फिटसमा असर पार्ने औषधिलाई नै हामी टेराटोजेनिक ड्रग भन्छौँ है। ल कुन कुन औषधि यसमा चाहिँ इफेक्ट्सहरू देखाउँछ होइन, बताउनुहोस् न, कस्तो कस्तो इफेक्ट?
सर सर जस्तै थ्यालिडोमाइडले फोकोमेलिया गराउँछ। टेट्रासाइक्लिनले टिट डिस्कलरेसन गराउँछन्। अनि सर क्लोरामफेनिकल त्यसले ग्रे बेबी सिन्ड्रोम कज गर्छन् सर।
ठिक छ। अझै भन्नुहोस्।
यति मात्र थाहा।
यति मात्रै थाहा छ?
हजुर सर।
ठिक छ, ठिक छ। स्ट्रेप्टोमाइसिनहरू भन्नुहोस् न, 8 क्रानियल नर्भ ड्यामेज गर्छ, बहिरो बनाउँछ।
हैन, स्ट्रेप्टोमाइसिनले। त्यसै गरी अर्को इन्डोमेथासिनले लो बर्थ वेट बेबी गराउँछ अथवा प्लेटलेट्स काउन्ट डिसफङ्सन गराउँछ, हैन। त्यसै गरी क्युनिन औषधिहरू हुन्छ, त्यसले चाहिँ डिफनेस गराउँछ, थ्रोम्बोसाइटोपेनियाहरू गराउन सक्छ, हैन। ल ल, तपाईँले ड्रप भनेको के बुझ्नुहुन्छ? What is drop?
के भन्नुभयो सर?
ड्रप भनेको के बुझ्नुहुन्छ? What is drop?
Drop भनेको सर
औषधिको फर्म आउँछ नि ड्रपमा, त्यो के हो ड्रप भनेको?
सर ड्रप एउटा लिक्विड डोजेस फर्म हो सर।
लिक्विड डोजेस फर्म हो जुन आँखामा प्रयोग गरिन्छ, कानमा प्रयोग गरिन्छ अथवा सस्पेन्सन ओरलमा युज गरिन्छ, हैन।
सर यो चाहिँ हजुर आई र इयर। हजुर।
1 ml मा कति ड्रप हुन्छ?
1 ml मा सर 16देखि 20 टेबल के अरे ऊ हुन्छ।
ड्रप हुन्छ।
हजुर सर।
1 ml मा 16देखि 20 ड्रपसम्म हुन सक्छ है। एक्ज्याक्टली 16 ड्रप हुन्छ। क्रेमाफिन कुन औषधि, कुन ग्रुपको औषधि छ थाहा छ तपाईँलाई? क्रेमाफिन?
क्रेमाफिन सर यो चाहिँ यो सर ल्याक्जेटिभ हो सर जस्तो लाग्यो।
ल्याक्जेटिभ हो है।
हजुर सर।
क्रेमाफिन ल्याक्जेटिभ हो।
थाहा भएन सर।
ओके ओके, ठिक छ। तपाईँले औषधिको यदि एडमिनिस्ट्रेसनको कुरा गर्नुहुन्छ भने तपाईँले औषधिको कुन रुटलाई चाहिँ सेफ रुटको रूपमा लिन सक्नुहुन्छ?
हजुर। सर ओरल र आइभी सर, इन्ट्राभेनम।
ओरल र आइभी सेफ रुट हो?
हजुर सर।
ओके, ओरल हुनसक्छ, टोपिकल हुनसक्छ, होइन? टोपिकल रुटहरू पनि सेफै हुन्छ। त्यसै गरी आइएम हुन्छ, आइभी हुन्छ। आइभी त अलिक खतरनाक नै हुन्छ सेफको कुरा गर्नुहुन्छ भने। आइएम भन्दा बढी डेन्जर त आइभी हुन्छ। किनभने आइभीमा तपाईँले होइन बबल्सहरू दिनुभयो होइन, अथवा कुनै फोरेन बडी गयो भने मान्छेको अचानक डेथ पनि हुनसक्छ है। हाइपर सेन्सिटिभिटी रिएक्सन सुन्नु भएको छ मुकेशजी?
हजुर सर। हजुर सर।
के हो यो?
यो सर जस्तै हाइपर सेन्सिटिभिटी रियाक्सन भनेको सर यो ड्रगहरूले गर्दा हुने हो, जस्तै एलर्जिक रियाक्सनहरू सर।
एलर्जिक रिएक्सन औषधिहरूको कारणले।
हजुर सर।
बेन्जाथिन पेनिसिलिन सुन्नु भएको छ? पेनिडियो
के भन्नुभयो सर?
इन्जेक्सन बेन्जाथिन पेनिसिलिन।
हजुर सर, सुनेको छु सर।
कति कति लाख युनिटमा आउँछ यो?
यो सर त्यो थाहा भएन सर एक्ज्याक्टली।
12 लाख, 24 लाख होइन युनिटमा आउँछ है।
12 लाख।
र यो इन्जेक्सन बेन्जाथिनहरू लगाउँदाखेरि हाइपर सेन्सिटिभिटी रिएक्सनहरू टेस्ट गर्नुपर्छ, नत्र मान्छेको अचानक एनाफिलेक्टिक सक भएर डेथ हुन सक्छ। ल, तपाईँले के बताउनुहोस् भने कोशी प्रदेशको निजामती सेवा ऐनले कति प्रकारको विधाहरूको व्यवस्था गरेको छ कर्मचारीको लागि?
सर कोशी प्रदेश निजामती ऐनले सर 8 प्रकारको विधाहरूको व्यवस्था गरिएको छ सर।
कुन कुन हो?
के अरे पर्व विधा र भैपरि विधा, अनि सर बिरामी विधा, अनि घर विधा, प्रस्तुति विधा, प्रस्तुति स्याहार विधा, अध्ययन विधा, अनि क्रिया विधा, अनि के अरे अतिरिक्त विधा।
अनि असाधारण विधा छैन?
के भन्नुभयो सर?
असाधारण विधा छैन?
असाधारण विधा। असाधारण विधा।
अतिरिक्त अतिरिक्त छैन, असाधारण विधा छ। त्यो तल चाहिँ होइन त्यो के भन्छ अतिरिक्त सेवा विधा अथवा त्यसलाई छुट्टै के भन्छ सट्टा विधा है त।
ए अतिरिक्त।
अतिरिक्त भन्दा पनि सट्टा विधाको चाहिँ व्यवस्था एउटा चाहिँ एक्स्ट्रा गरेको छ होइन, स्वास्थ्य सेवाका कर्मचारीहरूको लागि जसले एक्स्ट्रा ड्युटी गर्छ त्यसलाई पाउने हुन्छ है।
हजुर सर।
सट्टा बिदा भन्नाले तपाईँले के बुझ्नुहुन्छ? कस्तो बिदा हो यो सट्टा बिदा?
सर, सट्टा बिदा भनेको सर जस्तै के अरे सार्वजनिक बिदाको दिन नि काम गर्ने कर्मचारीले अनि अरू कर्मचारी जस्तै अरू कर्मचारी बिदामा बस्ने, त्यो चाहिँ त्यसको सट्टामा काम गर्ने, त्यो आलो पालो मिलाएर काम गर्ने, त्यही सट्टा बिदा हो सर।
भेरी गुड, ठिक छ, एकदम राम्रो भन्नुभएको छ। ल, तपाईँले घर बिदाको बारेमा बताउनुहोस्।
सर, घर बिदा चाहिँ 12 दिन काम गरे बापत एक दिन पाइन्छ सर। घर बिदा 180 दिन सञ्चित गरेर राख्न पाइन्छ सर। अनि यो चाहिँ पुरा तलब पाइन्छन्। अनि यो सेवा अवधि नै गणना हुन्छ सर यसमा, घर बिदा बसेको बेला।
ओके, अझै भन्नुहोस् न। एक वर्षमा होइन, एक हप्ताको बाटो म्याद लिएर अथवा बिदाले घर बिदा लिएर यदि घर आएको खण्डमा कर्मचारीलाई आउन जान लाग्ने समय चाहिँ बाटो म्यादमा जोडिन्छ। त्यसको लागि बिदा छुट्टै लिनु पर्दैन होइन। तपाईँ मान्नुहोस् अब हिमालतिर काम गर्दै हुनुहुन्छ होइन, अब तपाईँको घर तराईमा छ, तपाईँ घर आउनुभयो भने तपाईँले 2 दिन आउन लाग्छ, 2 दिन जान लाग्छ, 4 दिन तपाईँको त्यत्तिकै भयो होइन, 2-3 दिन मात्रै घरमा बस्नुहुन्छ। त्यही भएर वर्षमा एकचोटि तपाईँले घर बिदा लिएर आउनुभयो भने, वर्षमा एकचोटि घर बिदा लिएर आउनुभयो भने 7 दिनसम्मको लागि त्यसमा आउन जाने लाग्ने समय भनेको तपाईँले त्यो बाटो म्यादमा जोडिन्छ। 8 कोस पैदल दूरी बराबर एक दिन बाटो म्याद हुन्छ है, हिँड्ने बाटो छ भने, अथवा बसबाट जति समय लाग्छ त्यति दिन तपाईँले बाटो म्याद दिन्छ है।
हजुर सर।
अर्को चाहिँ यो बिदा चाहिँ कार्यालय प्रमुखले स्वीकृत गर्छ होइन। यो बिदाको तपाईँले पुरा पैसा पाउनुहुन्छ। 180 दिन सञ्चित गरे बापतको तपाईँले पुरा रकम अन्तिम आखिरी महिनाको तलब बमोजिम पाउनुहुनेछ भन्ने कुराहरू हुन्छ है। योगदानमूलक निवृत्ति भरण भनेको के बुझ्नु भएको छ तपाईँले, बताउनुहोस् त।
योगदानमूलक
निवृत्ति भरण।
ए सर, योगदानमूलक निवृत्ति भरण भनेको सर यो चाहिँ 20 वर्ष के अरे कार्यालय काम गरेको कर्मचारीले पाउँछ सर।
एकैछिन ल। मुकेशजी अनि राजकुमारजी, अघि मैले त्यो रिटायरमेन्टको कुरामा अलि मिस्टेक भनेको थिएँ है। रिटायरमेन्ट भनेको अवकाश हो, अनि त्यो पेन्सन पाउनुहुन्छ नि त्यसलाई भन्छ निवृत्ति भरण। त्यो सच्याउनु होला। निवृत्ति भरण भनेको पेन्सनको कुरा हो होइन, र उपदान के अवकाश भनेको रिटायरमेन्ट है। ल ल भन्नुहोस्।
Okay sir.
ल भन्नुहोस् त मुकेशजी, योगदानमूलक निवृत्ति भरण भनेको के हो?
सर, योगदानमूलक निवृत्ति भरण भनेको सर यो चाहिँ 20 वर्ष कार्य अवधि पुरा नभएको कर्मचारीले पाउँछ सर।
अनि उपदान कसले पाउँछ?
होइन सर, 20 वर्ष कार्य अवधि पुरा नभएको कर्मचारीले उपदान पाउँछ। अनि सर योगदानमूलक निवृत्ति भरण चाहिँ सर 20 वर्ष कार्य अवधि पुरा भएको कर्मचारीले पाउँछ। यो चाहिँ सर सञ्चय कोष र के अरे यो बिदाहरू सबै मिलाएर एकैचोटि पेमेन्ट आउने सर।
अस्ति भनेको थिएँ त, योगदानमूलक निवृत्ति भरण भनेको तपाईँ निवृत्ति भरण भन्ने बित्तिकै सेवा अवधि 20 वर्ष पुरा हुनै पर्छ। 20 वर्षभन्दा कम तपाईँको सेवा अवधि छ भने तपाईँले निवृत्ति भरण पाउनुहुन्न। र अहिले तपाईँको कस्तो निवृत्ति भरण दिइरहेछ भने योगदानमूलक निवृत्ति भरण, अर्थात् जुन कर्मचारीको सेवा अवधि 20 वर्ष क्रस भइरहेछ अथवा हुनेवाला छ भने त्यस्तो कर्मचारीलाई के गर्छ, कुन व्यवस्था मिल्छ भने तपाईँको तलबाट 6% कट्टा गर्छ। बुझ्नुभयो नि? योगदान भनेको त तपाईँको सेक्रिफाइस हो कि त्यो त्यसमा 6% तपाईँको तलबाट कट्टा गर्छ र त्यसको 100% गभर्मेन्टले थप्छ। बुझ्नुभयो नि? जस्तै तपाईँको 40,000 स्यालेरी छ, 40,000को 6% जति काटेर आउँछ, 2,000, 3,000, 4,000, मानौ 4,000 काटेर आयो भने त्यसको तपाईँको कति प्रतिशत त 100% भनेको 4,000 गभर्मेन्टले दिन्छ र तपाईँको स्यालेरीबाट 4,000 काटियो, जम्मा 8,000 रुपैयाँ जबसम्म तपाईँको रिटायरमेन्ट हुँदैन तबसम्म तपाईँलाई एउटा खातामा जम्मा गरिरहन्छ र जब तपाईँको रिटायरमेन्ट हुन्छ त्यो बेलामा तपाईँले लिन पाउनुहुन्छ। त्यसलाई भन्छ योगदानमूलक निवृत्ति भरण।
बुझ्नुभयो?
हजुर सर।
उपदान तपाईँले 20 वर्षभन्दा कमको कुरा जुन गर्नुभएको छ त्यो उपदान हो। अहिले उपदान हटाइसकेको छ नेपालमा है। ठिक छ?
हजुर सर, हो, ठिक छ।
ओके, ठिक छ। तपाईँले चाहिँ निजामती सेवाका कर्मचारीले विभागीय सजायहरू के कस्ता पाउन सक्छ बताउनुहोस् त।
सर, निजामतीको कर्मचारीले विभागीय सजाय चाहिँ दुई प्रकारको पाउँछ सर। एउटा सामान्य सजाय, विशेष सजाय।
सामान्य सजायमा के के पर्छ, विशेषमा के पर्छ बताउनुहोस् त।
सर, सामान्य सजायमा 2 वर्ष तलब वृद्धि रोका गर्नु वा तह वृद्धि रोका गर्नु। अनि सर, त्यसमा अर्को 5 वर्ष बढुवा रोका गर्नु वा तह वृद्धि रोका गर्नु। अनि विशेष सजायमा सर, विशेष सजायमा चाहिँ सरकारी सेवामा अयोग्य ठहर्ने गरी सेवाबाट हटाउनु र सर अयोग्य नठहर्ने गरी सेवाबाट बर्खास्त गर्नु सर। हेलो।
कुनै कर्मचारी यदि है, कुनै कर्मचारीलाई के भन्छ अयोग्य ठहरिने गरी है त, सरकारी सेवामा अयोग्य ठहरिने गरी बर्खास्त गरिने आधारहरू कुन कुन छ?
अयोग्य ठहरिने गरी बर्खास्त गर्नु सर, यो चाहिँ जस्तै बहुविवाह गरेमा, अनि सर कुनै अन्य देशको नागरिकता लिएमा, अनि सर फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा सर। राजकुमार दोस्त।
जी दोस्त।
काला नै डिस्कसन कैली अहाँ?
अहाँ डिस्कसन न कैली, हम फोन करबे कैली, कॉल करबे कैली, मैसेज करबे कैली।
हेलो।
हजुर सर।
हजुर हजुर, भन्नुहोस् त एकचोटि। ठ्याक्कै त म एउटा कल आयो, ल भन्नुहोस् त। अयोग्य ठहरिने गरी बर्खास्त जुन हुन्छ त्यो कुन कुन आधारहरू छ यसको लागि?
सर, यसको लागि सर बहुविवाह गरेको कर्मचारी अयोग्य ठहरिने गरी बर्खास्त गरिन्छ सर। अनि सर यो चाहिँ अरू देशको नागरिकता प्राप्त गरेको व्यक्ति अयोग्य ठहरिने गरी बर्खास्त गरिन्छन्। अनि सर अदालतबाट फौजदारी अभियोगमा कसुरदार ठहरी सजाय पाएको व्यक्तिले अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त हुन्छ।
अझै छ कि यतिकै छ? यौन दुर्व्यवहारहरूमा होइन कसुरदार ठहरियो भने यौन दुर्व्यवहारहरूमा, त्यसै गरी होइन कुनै कर्मचारीले अब त्यो के भन्छ दान चन्दा उपहारका कुराहरू लिएको प्रमाणित भयो भने होइन, त्यसै गरी थाहै अनिवासी अनुमति पत्रको कुरा तपाईँले राख्नु भएको छ। कोही विदेशी मुलुकको मान्छेहरू छ अथवा विदेशमा अनुमति पत्र लिइसकेको छ आवासको लागि होइन, त्यस्ता व्यक्तिहरू अथवा कसैले कुनै के भन्छ गर्ल्स ट्राफिकिङहरू जुन हुन्छ नि, महिला बेचबिखनहरूमा त्यस्तोमा आबद्ध छ होइन, प्रमाणित भयो भने त्यस्ता व्यक्तिहरूले पनि हटाउँछ है, अयोग्य ठहरिने गरी।
हजुर सर।
ल, तपाईँले के बताउनुहोस् भने कोशी प्रदेशको लोकसेवा आयोगको जुन ऐन छ त्यो कहिले आएको छ, कहिले जारी भएको?
सर, कोशी प्रदेशको लोकसेवा ऐन चाहिँ 2076मा आएछ सर।
2076 सालमा जारी भएको छ है।
हजुर।
ओके, तपाईँ सरकारी सेवामा छिरिसके पश्चात तपाईँले निजामती सेवाका कर्मचारी भएर के कस्ता सेवा सुविधाहरू पाउनुहुन्छ?
सर, हामी निजामती कर्मचारी सेवा भइसकेपछि सर के अरे जस्तै काम गरे बापत तलब आउँछ सर, अनि सञ्चय कोषहरू अनि बिदाहरू हुन्छ सर, अनि भत्ताहरू हुन्छ, ट्रेनिङहरूको फी हुन्छ सर, त्यही हो सर। निवारण निवारण भरणहरू पाइन्छ सर लास्टमा।
यतिकै हो? निवृत्ति भरण पाइन्छ, उपदान पाउने व्यवस्थाहरू छ, धेरै कुराहरू अघि पनि भनेको थिएँ मैले त, कति कुराहरू धेरै कुरा छोड्नुभयो त। सञ्चय कोषहरू, बिमाका रकमहरू पाउनुहुन्छ होइन। घरको अब तपाईँ आफ्नो सदस्य, घरको सदस्य र आफ्नो बुवा आमा र तपाईँ होइन उपचार गराउने तपाईँले के भन्छ अस्पताल छ निजामती अस्पताल, त्यहाँ गएर उपचार गराउन सक्नुहुन्छ, बिमाको रकम पाउनुहुन्छ, सञ्चय कोष पाउनुहुन्छ होइन, शैक्षिक अभिवृद्धि कोष पाउनुहुन्छ होइन। त्यसै गरी अर्को तपाईँले ट्राभलिङ एलाउन्सहरू, डे एलाउन्सहरू दिने हुन्छ, तालिम भत्ताको पैसाहरू दिन्छ होइन। त्यसै गरी अर्को भनेको तपाईँले सेवा गरे बापतको मासिक तलब पाउनुहुन्छ, ग्रेड वृद्धि पाउनुहुन्छ, सबै कुराहरू पाउनुहुन्छ त है।
हजुर सर।
त्यसै गरी तपाईँले चाहिँ बिदाहरू पाउनुहुन्छ होइन, बिदा पाउनुहुन्छ, व्यवस्थाहरू अध्ययन गर्नको लागि बिदाहरू पाउने व्यवस्थाहरू छ। यो कुराहरू पनि राख्न मिल्छ त्यहाँ है, सबै कुराहरू। ठिक छ मुकेशजी, अनि कस्तो के छ, कस्तो प्रोग्रेस लागिरहेछ तपाईँले आफ्नो होइन, आफूले कतिको सेल्फ इभ्यालुएसन गर्नुभएको छ, कतिको प्रोग्रेस छ पहिलाभन्दा?
सर पहिलाभन्दा त राम्रै छ सर, तर त्यति राम्रो पनि छैन सर।
हजुर।
मलाई त कस्तो भइरहेछ, बोल्न सक्छु कि सक्दैन जस्तो लागेको छ।
किन बोल्न सक्नुहुन्न? यहाँ तपाईँले अलि प्रेसर हुन्छ, त्यहाँ गएर झन् तपाईँले सजिलो हुन्छ। चार पाँचजना हुन्छ सोध्ने होइन, कुल भएर तपाईँले सोध्नुहुन्छ, एकदम हँसाएर बोलाएर होइन, राम्रो तरिकाले व्यवहार गर्नुहुन्छ। त्यस्तो अप्ठ्यारो तपाईँले अनइजी फिलै हुँदैन त्यहाँ, त्यस्तो कुल हुन्छ त्यहाँ।
सर एकजना दाइले चाहिँ के भन्दै हुनुहुन्थ्यो कि जस्तै लिखितमा धेरै मार्क आएछ भने बाहिर बाहिरबाट सोधेर अनि चाँडो सोधेर भइसक्यो भनेर भन्छ, त्यस्तो नि हुन्छ र सर?
हजुर, त्यस्तो हुँदैन, हेर्नुहोस् त्यो फेक कुरा हो, त्यसरी हुँदैन, सुन्नुहोस् है।
सर फेरि थोरै मार्क आएछ भने लिखितमा अनि त्यो एकदम भित्र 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 फसाउन खोज्छ सर, त्यस्तो भनिरहेको थियो दाइले।
हजुर, त्यस्तो हुँदैन। त्यस्तो हुँदैन, तपाईँको सबैलाई समान किसिमको, उहाँहरूलाई मार्क थाहा हुँदैन तपाईँहरूको, तपाईँको कति मार्क आएको छ के छ होइन, त्यो कुरा उहाँलाई पनि थाहा हुँदैन, बुझ्नुभयो नि। त्यो क्यालकुलेटेड हुन्छ अलरेडी होइन, त्यसको लागि छुट्टै समिति हुन्छ होइन, त्यो अलरेडी क्यालकुलेटेड हुन्छ, त्यो मार्क तपाईँले पनि थाहा हुँदैन, उसलाई पनि थाहा हुँदैन है।
हजुर।
त्यही भएर तपाईँले चाहिँ के हुन्छ भने त्यहाँ गएर तपाईँले जे प्रश्न पनि सोध्न सक्छ यो होइन, तपाईँको कम मार्क छ भने गाह्रो गाह्रो सोधेर पठाइदिने त्यस्तो हुँदैन तपाईँको है। तपाईँको अब यस्तो पनि हुन्छ, मैले अस्ति भनेको थिएँ, अब के हुन्छ धेरै मार्कको डिफरेन्स यदि लिखितमा छ भने अन्तर्वार्तामा तपाईँले होइन जति राम्रो गरे तापनि तपाईँको मार्क अलिक कम आउँछ र अर्को पार्टिसिपेन्टसँग तपाईँको मार्क जुट के भन्छ क्रस गर्न सक्दैन, त्यो बेलामा त गाह्रो हुन्छ। तर मानुस होइन मार्किङ तपाईँको नजिक नजिकमा छ, तपाईँको पार्टिसिपेन्टको पनि, तपाईँको साथीको पनि र तपाईँको पनि मार्क उस्ता उस्तै छ, हाराहारीमा छ र तपाईँको कोटामा छ भने कोटामा एकजनाले लिनु छ भने मार्क तपाईँको उस्ता उस्तै होला, केही पोइन्ट्सको फरक हुनसक्छ या त तपाईँको एक मार्क हुनसक्छ फरक। त्यही भएर यो बेलामा तपाईँले चाहिँ इन्टरभ्यूलाई एकदम प्राथमिकता दिनुपर्छ। इन्टरभ्यूमा तपाईँले जति बेस्ट, किनभने यदि तपाईँभन्दा उसको बढी मार्क, धेरै एक्सेसिभ बढी मार्क भएको भए त उसको त नाम खुल्लामा आउँथ्यो नि त, तर उसको नाम त खुल्लामा आएन, कोटा समूहमा आएको छ। अर्थात् तपाईँको मार्किङहरू नजिक नजिकमा छ है त। जुन यो तिन चारजनाको नाम निस्केको छ तपाईँहरूको होइन आजमा, त्यो तपाईँको नजिक नजिकको मार्किङहरू छ, धेरैको डिफरेन्स छैन र कम्पिटिसन पनि त्यति तपाईँ।
सर
हजुर।
सर तर यस्तो नि छ नि सर हाम्रोमा, जस्तै हामी जति मार्क ल्याए नि सर यो के अरे यो जनजातिमै हुन्थ्यो होला, किनभने सर जनजाति खुलामा निस्केकोमा निस्केको र कुनै चाहिँ यस्तो छैन सर जनजातिमा पर्ने, त्यो खुला खुला जनजाति।
हजुर, किन खुल्लामा सबैले भर्न पाउँछ, त्यस्तो व्यवस्था छैन मतलब के भन्नुभयो?
होइन सर, यस्तो छ कि जस्तै हामीले जति मार्क ल्याए नि हाम्रो जनजातिमै हुन्थ्यो, सर, किनभने खुलाको बेग्लै छ सर ऊ, अनि जनजातिको बेग्लै बनाएको छ यो जस्तो लाग्यो कोशी प्रदेशमा। नभए पहिला पहिला
होइन होइन,
हजुर।
त्यस्तो हुँदैन। सुन्नुहोस्, लोक सेवा आयोगले कुनै पनि विज्ञापन गर्छ भने नि त्यसमा तपाईँको दुईटा समूह हुन्छ, एउटा खुल्ला हुन्छ र एउटा समावेशी हुन्छ। त एउटा क्यान्डिडेटले तपाईँ खुल्ला, तपाईँ फर्म भर्दाखेरि मात्रै आजमा भर्नु भएको थियो कि खुल्लामा पनि भर्नु भएको थियो?
खुला पनि भरेको छ हजुर, खुलामा पनि भरेको छ।
हो, त दुवै भर्नु भएको छ भने तपाईँको त्यति मार्कै पुगेन, त्यही भएर खुल्लामा आएको छैन। बुझ्नुभयो नि, त्यो कुरा हो। नत्र तपाईँको पनि खुल्ला र आज आउँथ्यो कि। यदि तपाईँको मार्क पुगेको भए तपाईँको खुल्ला र आज दुवै आउँथ्यो। यदि बाहिर तपाईँको खुल्लामा जागिर नभएको भए तपाईँले आजमा पनि झार र जागिर हुन्थ्यो, त्यति हुन्छ। तर तपाईँको मार्क अलिक कम आएको छ, त्यस कारणले तपाईँले आजमा मात्रै राखेको छ। यस्तो हुँदैन, जुन क्यान्डिडेट पनि खुल्ला अथवा जुन जुन कोटा छ खुल्लामा त अनिवार्य हुन्छ विद्यार्थीको, सबैको हुन्छ खुल्लामा, जति पनि हुन्छ होइन, सबैको खुल्लामा हुन्छ। र अर्को तपाईँको आज अथवा जुन समावेशी छ त्यो समावेशी मध्ये तपाईँले कुनै एउटामा होला होइन, त्यसरी तपाईँले चाहिँ राख्छ तपाईँको मार्क नपुगेर। त्यही भएर आजवाला जति छ नि त्यो त खुल्लामा एउटाको पनि छैन, त्यही भएर मार्किङ तपाईँको, त्यही भएर एउटा एउटा मार्किङ तपाईँको धेरै मार्कको अन्तर छैन होला होइन, पोइन्ट मार्कले पाउन सक्छ,
छैन।